अब त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने माइक अनुकूल स्वर भएको मान्छेले मान्यता पाउँछ। अब अहिले चाहिँ के छ भने स्वर अनुकूल माइक व्यवस्था गर्नुपर्छ। अहिले चाहिँ
टेक्नोलोजीको कारणले गर्दाखेरि कलामा ह्रास आयो।
टेक्नोलोजी होइन, तिमी मेरो गर्लफ्रेन्ड अति सुन्दर, तिमीलाई मैले भेटेपछि कति राम्रो, गाजलले तिमीलाई कस्तो सुहाएको नि, तिमीले मलाई टाइम दिँदा दिँदै तिमी अरू केटासँग किन गयौ त, मलाई रिस उठ्दैन।
हजुर। प्रविधिसँग भन्दा एकदमै खुला भएर आफू आफूमा रमेर काम गर्न रमाइलो हो।
गरिबीको विषयमा कथा लेख्ने अनि धनी मान्छेहरू गएर त्यहाँ फिल्म हेर्ने। धेरै पुरानो एउटा फिल्म थियो, अनोखी रात भन्ने थियो।
यो नेता यस्तो उस्तो भनेर अलि बढी चर्किए पछाडि बल्ल मान्छेलाई मजा आउँछ के।
न टेक्ने आगा न समाउने आगा। उसले मलाई के भन्यो भने तपाईँले मलाई विदेश गएर पढ्न अमेरिका जा भन्नुहुन्छ, हाम्रो हैसियत त्यो छैन। त्यसैबाट मान्छेले पकाउने उ गर्थ्यो। त्यसमा घर परिवार यो कुराहरू दुःख सुख त यो आपसमा सुखै सुख भन्ने त्यो त्यसबाट मान्छेहरू जिन्दगी के जिन्दगी, दुःख सुखको जिन्दगी पो जिन्दगी त।
नमस्कार, गोच्याटको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग जो व्यक्तित्व हुनुहुन्छ उहाँको परिचय सीमित शब्दहरूमा गरेर खासै सकिँदैन होला, त्यो जायज पनि सुनिँदैन I guess. So ढिला नगरिकन मैले पहिला सुरु उहाँलाई स्वागत नै गरिहाल्छु, कज मसँग उहाँलाई उहाँको प्रशंसा गर्ने, उहाँलाई एड्रेस गर्ने निकै धेरै शब्दहरू खर्चिँदा पनि नपुग्ने भएको कारणले गर्दाखेरि मसँग त्यो सामर्थ्य छैन जस्तो लाग्छ। वरिष्ठ कलाकार मदन दास श्रेष्ठ हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद प्रतिमाजी, जय होस्।
समय दिनुभयो, एकदमै एकदमै धेरै आभारी छु सबैभन्दा पहिले त।
ठिकै छ। अब यो के छ भने तपाईँहरूको बोच्याट यो मिडिया मार्फत मेरो पनि केही अन्तर मनका कुराहरू, केही कुराहरू आम मान्छेको अगाडि ल्याइदिने जुन अवसर तपाईँहरूले मलाई दिनुभयो, त्यस कारण मैले पो तपाईँहरूलाई धन्यवाद दिनुपर्ने अवस्था छ।
सबैभन्दा सुरुमा यहाँलाई प्रश्न, समय के हो जस्तो लाग्छ?
हजुर, समय गतिशील, त्यो समय बहिरहन्छ, फिर्ता आउँदैन। मानौ छोडेको गोली फिर्ता आउँदैन। गोली गएपछि त्यसले आफ्नो गन्तव्यमै पुरा गर्छ। गोलीले कुनै राइफलबाट तपाईँले फायर गर्नुभयो भने ए भएन भएन गोली त फिर्ता आउँदैन, त्यो त जान्छ। जसलाई ताकिया छ त्यो ठाउँमा गएर मात्रै त्यसले आफ्नो विश्राम लिन्छ। समयले कुर्दैन, समयको रफ्तार अनुसार हामी हाम्रो जीवन चल्नुपर्छ जस्तो लाग्छ।
2005 सालदेखि आजसम्म समयको रफ्तारसँगै यहाँसम्म बहेर आइयो।
हो।
जीवनको सबैभन्दा रमाइलो कालखण्ड कुन होला?
अब रमाइलो कालखण्ड चाहिँ अब बाल्यकाल मेरो पहाडमै बित्यो।
हजुर
उकाली ओह्राली, वन जङ्गल होइन, खेतीपाती, वस्तुभाउ चराउने, यी यावत कुरा पहाडी जीवनसँग पनि म धेरै अभ्यस्त छु, व्यस्त छु। तर एउटा कुरो के छ भने त्यो जीवन अर्कै, त्यसपछि यो जीवन अर्कै। त्यो बेलामा मेरो घर दोलखा, त्यो बेलामा त पूर्व 1 नम्बर, 2 नम्बर, 3 नम्बर भन्ने चलन थियो।
हजुर
दोलखालाई 2 नम्बर भन्ने चलन थियो, ओखलढुङ्गा, भोजपुर होइन, 3 नम्बर 4 नम्बर भन्ने चलन थियो त्यतिखेर।
हजुर।
अब दोलखाबाट काठमाडौँ आउने परिकल्पना चाहिँ कस्तो हुन्थ्यो भने हामी अलिकति भाग्यमानै भन्नु पर्यो। मेरो बा चाहिँ सरकारी जागिरी हुनुहुन्थ्यो त्यो बेलादेखि, अर्थ मन्त्रालयमा म जागिर हुनुहुन्थ्यो।
केमा हुनुहुन्थ्यो? हजुर।
अनि यो जागिरी हुनुभएको कारणले हामी काठमाडौँ आउने जाने अवसर पाउँथ्यौँ हामी है। मेरो 4 दाजुभाइ छ। अनि त्यसपछि म माइलो काठमाडौँ आउनलाई त्यतिखेर चाहिँ के हुन्थ्यो भने नेपाल जाने भन्ने चलन हुन्थ्यो है। ल नेपाल जाने भनेपछि अब त्यो बेला त यातायातको सुविधाहरू त केही हुँदैन थियो, कल्पना गर्न सक्दैन, हिँड्नु पर्थ्यो।
सामान्य परिवारले कल्पना गर्न पनि सक्दैनन्।
अनि हामी 7 दिन लगाएर नेपाल आउँथ्यौँ भनौँ न होइन। अनि त्यो 7 दिन लगाएर हिँड्नु पर्दाखेरि बिच बाटोमा खानपिन, ओढ्ने ओछ्यान यी कुराहरू पनि आउँथ्यो। अनि नेपाल जाने भनेपछि काठमाडौँ आउने भनेपछि करिब करिब 1.5-2 महिनादेखि तयारी सुरु हुन्थ्यो। अनि है तयारी कस्तो भने हाम्रो फेरि दोलखाको एउटा कल्चर के छ भने धान
कस्तो खालको तयारी?
ढिकीमा कुट्दैन थियो, मेसिनले कुट्दैन थियो है। धान पनि त्यो मुस्लो त्यो उसमै
खल।
त्यसमा कुट्ने, ढिकी कुनै चल्दैन थियो, चिउरा पनि त्यही। अनि त्यो चाहिँ एउटा के रहेछ भने किंवदन्ती पुर्खाहरूको, हाम्रो चाहिँ नि आराध्य देव दोलखा भीमेश्वर, हाम्रो चाहिँ नि कुलदेवता भनौँ न, देवता भीमेश्वरलाई त्यो अन्य ढिकी र अरू मेसिनबाट तयार गरेको जुन त्यो कुटेको चामल चाहिँ नचल्ने एउटा त्यो किंवदन्ती रहेछ।
हजुर।
त्यो कारणले ओखलमै धान पनि ओखलमै, चिउरा पनि ओखलमै त्यो गर्नुपर्ने भएको हुनाले अनि तयारी गर्नु पर्थ्यो बाटोको लागि, भनौँ न कोसेलीको लागि भाजा, अनि त्यसपछि ओढ्ने ओछ्यान, अनि यी यावत कुराहरू।
बाटोको लागि खाजा।
अनि 6-7जना त्यो नै भारी बोक्ने भरियाहरूको तयारी गर्नु पर्थ्यो, लगाएर आउनु पर्थ्यो। अनि आउँदाखेरि बाटोमा अब उकाली ओह्राली त हिँड्नै नै पर्छ।
हजुर।
अनि बाटोमा बास बस्दाखेरि पनि त्यो बेलामा पनि नगर्ने सामान 5जना 10जना भयो भने अनि एकजनको 2 पैसा भनेर 2 पैसा लिन्थ्यो, अनि 5जना भयो भने 10 पैसा। अनि त्यो 10 पैसा जुन घरपट्टि लिन्छ त्यो 10 पैसा लिए बापत उसले अनि दाउरा भाँडाकुँडा पकाउनलाई, अनि त्यसपछि पानी गाग्रो यताउता त्यो बेलाको अलिकति राम्रो हुनाले यो तरकारी सरकारी पनि दिन्थ्यो। त्यो किसिमबाट हामी काठमाडौँ आउँथ्यौँ।
भनेपछि बाटो बाटोमै जता जता रात पर्यो त्यतै होमस्टे बनाउने बसिहाल्ने।
हो मिस, त्यो जीवन अर्कै। त्यसै यहाँ आएपछिको जीवन पनि म पहिलोपटक काठमाडौँ, म त काठमाडौँ आउँदाखेरि यहाँको सहरको चहल पहल यो देख्दाखेरि अचम्म मान्थेँ है। अनि तपाईँको बनेपा पुग्छु, ठुलो सहर आउँदाखेरि नेपाल त यही रहेछ भन्ने त्यो बाल्यपनमा त्यस्तो लाग्थ्यो। बनेपा अनि भक्तपुरबाट आएपछि चाहिँ अनि त्यो ठुल्ठुला त्यो लहरी भन्छ त्यो बेलामा है। अनि त्यो गाडीमा बसेर हामी काठमाडौँ आउँथ्यौँ। यो त्यो बेलामा हाम्रो यहाँ रानी पोखरी छेउ जहाँ प्रताप मल्लको त्यो हात्ती चढेको त्यो छ नि, त्यहाँ एउटा ठुलो पार्टी थियो।
हजुर हजुर।
सारा त्यहाँ गाउँ उताबाट आउनेहरू त्यहाँ बस्ने खाने ढिँडो पकाउने खानेहरू त्यो त्यहाँ पार्टी थियो एउटा ठुलो। अनि त्यहाँसम्म ल्याएर पुर्याइदिन्थ्यो। अनि हामी चाहिँ डेरामा बस्थ्यौँ, त्यतिखेर पक्नाझोलो बस्थ्यौँ। त्यसैले पनि त्यो बेलाका कठिन जीवन पनि पार गरियो र अहिलेको अत्याधुनिक जीवनमा त रमि नै रहेछौँ होइन, देखियो।
देखियो, दुइटै भोगियो।
त्यसकारण अहिलेको जीवन चाहिँ मलाई के लाग्छ भने अब मेरो जीवन चाहिँ सुरु भयो, सुरुवात भयो मेरो जीवन। किन सुरुवात भयो भने मेरो आफ्नो मात्रै भने है, अब योभन्दा अगाडि अब बिहेबारी भयो, बालबच्चा भयो, अब घर परिवार चलाउनु पर्यो, कसरी कमाउने, कसरी बच्चा बच्चीको पढाउने, कसरी कहाँबाट अर्निङ गर्ने भन्ने कुराहरूमा भौतारियो नि होइन। अब अहिले बालबच्चाहरू सब आफ्नो ठाउँमा छन्, तिनीहरूको हेरचाह गर्नु पनि जरुरी पनि भएन, दुखम सुखम गरेर एउटा वासस्थान पनि बनाइएको छ। अब चाहिँ आनन्दको स्वतन्त्र जीवन, अब जीवन सुरु हो।
आफूलाई समय।
मेरो चाहिँ त्यो हो मेरो।
यहाँले अहिले अब जीवन सुरु भयो भन्नुभयो होइन। हामी आजकल के देख्छौँ भने 55, 56, 60 वर्षका मान्छेहरू, त्यो उमेर समूहको मान्छेले अहिले के भनिरहनु भएको हुन्छ, अब मेरो नयाँ पुस्ता रेडी भयो, नयाँ जेनेरेसन रेडी भयो, छोरा हुर्किहाल्यो, कमाउन थालिहाल्यो, अब मैले किन कमाउने, मैले रिटायर लाइफ बाँचे हुन्छ।
हजुर हजुर।
अनि अर्को समस्या अझै ठुलो विकराल के लाग्छ मलाई भने बुहारी घरमा भित्रियो, अब सासूले चुलो चौका किन हेर्नु पर्यो, बुहारीले गरिहाल्छ। पहिला कामको बाँडफाँड कस्तो हुन्थ्यो भने घरभित्रको मान्छे कोही पनि खाली बस्न पाउँथेन भन्नुहुन्छ हजुरआमाहरूसँग अहिले मैले कुरा गर्दाखेरि पनि होइन। हाम्रो पालामा खाली चाहिँ को बस्न पाउँथ्यो र यसले काम गरेन भनेर रिसाउनु पर्ने हुने, मेलापात गयो अनि आयो पकायो खायो सुत्यो हुन्थ्यो, उठ्यो फेरि सधैँको त्यही रुटिन हुन्थ्यो भन्ने। अब अहिले बाहिर काम गरेर आउनेले भित्र गएर पकाएर पकाउनु पर्यो भने के हुन्छ होइन। यो छोडेर अहिले चाहिँ उमेर ठिकै ठिकै उमेर समूहमा भएको काम अलिअलि कामकाज गर्न सक्ने मान्छेहरू पनि होइन, अब मलाई त्यहीँ जान पनि मलाई बाइक चाहिन्छ भन्ने अनि हिँड्न नखोज्ने, त्यो सबै कारणले गर्दाखेरि एकदम यो हाड जोड्नेको समस्या, घुँडाको समस्या अनि बुढेसकालमा गाह्रो क्या।
वृद्ध अवस्थामा गाह्रो। यहाँले अहिले जब चाहिँ सुरु हुँदैछ, मेरो त जीवन बल्ल सुरु हुँदैछ भनेर जुन उल्लास पोखिरहनु भएको छ नि, यहाँभन्दा दसौँ बिसौँ वर्ष कान्छो मान्छेहरू अब चाहिँ मेरो जिन्दगी सिद्धियो भनेर हुन्छन् कि यो चिजलाई, यो डिफ्रेन्सलाई चाहिँ अलिकति क्लियरिफाई गरिदिनु त।
हो, यो चाहिँ कस्तो भने त्यो आफूमा भर पर्छ। हो, निश्चय पनि अब सगौल परिवारमा बुहारी हुन्छ, नाति नातना हुन्छ होइन, अब ज्येष्ठ नागरिक भनौँ न, अब त्यसमा अशक्त वृद्ध पनि होला होइन। अब त्यो सहजीकरणले आफ्नो जीवनयापन गर्ने बानी चाहिँ म किनभने राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्ष पनि भएको कारणले त्यो वातावरण चाहिँ आफैले बनाउनु पर्छ। अब भनौँ न, अब त म अब 76-77 वर्ष पुगिसकेँ होइन, अब मलाई त्यो फिल छैन, म बुढो भएँ भन्ने त्यो मानसिकता नै छैन है। त्यसैले म अब मेरो सुरु भयो भन्छ। त्यो वातावरण चाहिँ कसरी बनाउनु पर्छ घर परिवारमा भने बुहारीलाई पनि छोरीकै रूपमा हेर्नु पर्यो होइन, अनि अब सासूले पनि छोरीकै रूपमा हेर्नु पर्यो।
हजुर।
अनि त्यो भएपछि अनि अब भनौँ न घरको त्यो मुली त बाउ नै भयो त्यसको मुली। अब उसले चाहिँ के भने अब मैले प्रशस्त कमाएर राखिदिएको हुनाले अब बुहारीले मस्ती गरिरहेछ, छोराले पनि मस्ती गरेर, मेरै धन हो नि, मैले मेरै घर मेरै धनमा बसेर यिनीहरूको चाहिँ हेपाइ खाने, यिनीहरूको चाहिँ नि म भनाइ खाएर बस्ने भन्ने त्यो मनस्थिति लिएर त्यो बुहारीलाई उसलाई टोकोसो गर्न थाल्यो भने त्यही वातावरण बन्छ हेर्नुहोस् है। अनि त्यो वातावरणले त घर परिवार बिग्रिन्छ। अब त्यो मुली मान्छेले के भने सक्ने काम आफूले पनि गर्नु, ल है बुहारी, ल छोरी, तिमी छोरी नै हो, ल आज म चाहिँ बाहिर गएको थिएँ, त्यहाँ मासु एकदम भाग लगाएको रहेछ, एकदम राम्रो देखेर ल खसीको मासु एक भाग ल्यायो, ल झोलसोल राखेर मलाई मिठो बनाऊ है भन्दै बुहारी पनि दङ्ग होइन। ल आज तिमी भ्याउँदैनौ, मसला म पिसिदिन्छु, के भयो? सासूले पनि तरकारी म केलाइदिन्छु नि त भन्यो भने ए स्कुल जाने हतार नगर, बच्चालाई स्कुल म पुर्याइदिन्छु, म लिएर आइदिन्छु भने यो कामको बाँडफाँड भन्दा पनि आफूले हेरेर देखेर गऱ्यो भने त्यहाँ बस्ने त्यो घरको मुलीले म बुढो भएँ, म बुढी भएँ, मैले चाहिँ दुःख पाएँ भन्ने त्यो वातावरण त्यहाँ बन्दैन,
स्वास्थ्यको एस्पेक्टबाट पनि त स्वस्थ रहनलाई पनि त चहल पहल चाहियो नि।
बन्दैन। हो हो। त्यसैले जब मान्छेको उमेर ढल्किँदै जान्छ है, अनावश्यक कुराहरू सोच्ने, बुहारीले आज कड्के आँखाले हेऱ्यो, नातिले मलाई बोलाउँदा बोलाउँदै पनि नटेरिकन गयो, मलाई चाहिँ एक ग्लास तातो पानी लिएर बुहारी भनेको दिँदै दिएनन् भन्न थाल्यो भने अनि छोरालाई कुरा सुनाउन थाल्यो, अनि छोरा पनि टेन्सन, अनि त्यसले कलह हुन्छ। अनि अर्को एउटा बुहारीहरूले चाहिँ के सोच्नु पर्यो भने छोरा र बुहारीले पनि कहिलेकाहीँ मानिसको उमेरको कारणले बिर्सिने रोग पनि लाग्न सक्छ के, बिर्सिने होइन। अलि बिर्सिने उमेरको कारणले कस्तो हुन्छ भने अब तत्काल गरेको कुरा चाहिँ बिर्सिने, पुरानो कुरा चाहिँ सम्झिरहने हुन्छ के है। अनि अहिले भात खायो भने बिर्सिहाल्छ होइन, खाजा खाएको बिर्सिहाल्छ। अनि छोराले देऊ ल त बालाई खाजा देऊ होइन, दिइसकेँ, बाले खानुभयो खाजा, कहाँ खानु, खाएकै छैन भनेपछि अब त्यहाँ कलह सुरु भयो। तर त्यो बेलामा चाहिँ बुहारी छोराले के विचार गर्नु, बुवालाई बिर्सिने रोग पो लाग्यो कि कतै के हो भने त्यतातिर अलि सचेत रह्यो भने पनि त्यसबाट घर परिवारमा कलह उत्पन्न हुँदैन। र ज्येष्ठ नागरिक अब जस्तै भनौँ न, अहिलेको ज्येष्ठ नागरिकलाई म के भन्छु भने घरमा बस्नेहरूलाई जहिले पनि सकारात्मक सोच होइन, सकारात्मक सोच सोच्नुपर्छ। अब बाहिर जाँदाखेरि पनि कहिलेकाहीँ सकारात्मक सोच भएको मान्छेसँग भेटघाट भयो भने त्यसले दिनभरिको ऊर्जा थपिरहन्छ कि। अब बिहानै अब मर्निङ वाकमा जान्छौँ नि, उमेर अब भनौँ 50, 60, 55, 75 वर्ष मर्निङ वाकमा जाँदाखेरि अर्को को मान्छे भेट हुन्छ, अनि कहाँ जानुला, घुम्न जानु, अनि के हो तिम्रो आँखा मुनि त निलो निलो छ नि, तँलाई सुगर भयो कि क्या हो, पित्त बिग्रियो कि क्या, त्यो लिभर खराब भयो होला, डाक्टर देखाउनु जा, यो त उता भन्न थाल्यो भने त्यो घुम्न जाने मान्छेलाई हो कि त त्यही रोग लाग्यो कि त के हो अब डाक्टर कहाँ पो जा भन्छ त्यसले।
हो हो।
अनि त्यसलाई त्यो सम्झेर त्यो झन् त्यो मान्छेलाई त्यसमा जस्तोसुकै मान्छे भए पनि उसलाई उत्साह दिने के, वाह तपाईँ कस्तो राम्रो है, फुर्ती साथ हिँडिरहनु भएको छ, ल राम्रो छ है, तर स्वास्थ्यको चाहिँ ख्याल गर्नु है भनेर गयो भने त ल है भन्ने हुन्छ नि।
ठुलो प्रभाव पार्छ नि मनोविज्ञानमा, एन्करेजमेन्ट हुन्छ।
हो, त्यो त्यतातिर बढी जोड गऱ्यो भने पनि हामी चाहिँ स्वस्थ रहन्छौँ। र ज्येष्ठ नागरिक 60 वर्ष पुगेपछि निश्चित रूपमा सरकार जागिरे छ भने रिटायर भएपछि अब सरकारले त काम लाग्दैन भनेर निकालिसक्यो, मेरो के काम त भन्ने त्यो सोच राख्नु हुँदैन।
हो,
सकेको कामहरू गर्नुपर्छ, जानुपर्छ, हिँड्नुपर्छ। अब प्राध्यापक छ भने उसले हिँडडुल गरेर डस्टर चक बोकेर पढाउनु नसक्ला, तर उसका अनुभवको कुराहरू त उसले बसेर लेख्न सक्छ नि, होइन?
होम ट्युसन फेसिलिटेट गर्न सकिन्छ।
ट्युसन पढ्न सक्छ। उसले लेखेका, मैले भनेको थिएँ त्यो बेलामा, अब उनीहरूले लेखेका कुराहरूलाई सरकारले, जस्तै नागरिक मन्त्रालय छ, सरकारले ल उहाँले लेखेको किताब हामी प्रकाशन, सरकारले नै प्रकाशन गरिदिने भने ऊ लेख्न थाल्छ नि। डाक्टरले आफ्नो बारेका कुराहरू लेख्न थाल्छ, हस्पिटलमा जानु नसक्ला त, पढाउनु पो नसक्ला त, इन्जिनियरले गएर त्यो फिल्डमा गएर काम पो गर्न, तर उसका अनुभवको कुराहरू त अरूले सेयर गर्न सक्छ नि, होइन?
हो हो,
यो कुरामा लागिरह्यो भने मान्छे कहिले बुढो हुँदैन। अर्को कुरो मेरो भनाइ चाहिँ के छ भने, अब यो यसको चाहिँ अन्यथा नलिने, होइन? अब बुढै बुढाहरू मान्छेसँग घुलमिल बढी गऱ्यो भने पनि डिप्रेसनमा जान्छ। अब बुढै बुढाहरूसँग भेट्यो अनि के छ त तेरो खबर, छोरा कहाँ छ? छोरा यहीँ छ, छोराले वास्ता गर्दैन, यो खर्च त पनि दिँदैन भन, हो र मेरो पनि त्यस्तै भन्छ, अर्को हो र भन्छ। अनि त्यस्तै त्यस्तै कुराले त्यो बुढाहरूको त्यो उनी झन् झन् झनै त्यो हुन्छ।
पोजिटिभिटी नै मासिएर जान्छ।
त्यसमा अब मेरो चाहिँ भनाइको भने तपाईँहरू जस्तो मान्छेसँग बढी सङ्गत गर्ने, कुरा गर्ने, पछि तपाईँहरूका नयाँ नयाँ कुराहरू मैले ग्रहण गर्न पाउँछु र तपाईँहरूले पनि के भने हाम्रा पुराना कुराहरू सुनिदिनुपर्छ।
एनर्जी सेयर हुन्छ नि त, होइन?
लिनु नलिनु अर्कै कुरा हो, होइन?
हो।
अनि मैले त आज मेरो पुरानो कुराहरू फलानालाई भने, ए त्यो डाक्टर साहब त खुसी भयो भनेर ऊ पनि दङ्ग है। यस्तो किसिमको वातावरण बनाउँदै आफैले लग्यो भने मान्छे स्वस्थ हुन्छ। हेर्नुहोस्।
मैले यो कुरालाई अलिकति मोडेँ। अघि यहाँले भन्नुभएको थियो नि मैले बनाइदिएको घरमा बसेर चाहिँ तिमीहरूकै फुर्ती म सुन्छु भनेर। यो अगाडिको जेनेरेसनले नि पछिल्लो जेनेरेसनको लागि भनेर बनाइदिने, यो घर बनाइदिने, सम्पत्ति मेरो छोराछोरीको लागि भनेर कमाइदिने, यो परिपाटी चाहिँ कस्तो लाग्छ यहाँलाई?
अब यो हाम्रो समाजै त्यस्तो छ हेर्नुहोस् है। हाम्रो परिपाटी, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो समाज नै यो परापूर्वकालदेखि यही छ। बाउले छोराको लागि सम्पत्ति जोडिदिने है, पुर्खाले हाम्रो लागि जोडिदियो, अनि मैले छोराछोरीको लागि जोड्ने, उसको पनि त्यही हो जोड्नु। अब बाहिर अन्ततिर त्यस्तो छैन, किनभने छोराछोरीहरूको लागि चाहिन्छ भन्ने कुरा उनीहरूमा त्यो ऊ हुँदैन। छोराछोरीमा भेदभाव पनि छैन। उनीहरूको के भने उनीहरूले राम्रो पढ्न सकुन्जेल उनीहरूले राम्रो के अरे नैतिकवान, शिक्षावान र एउटा राम्रो पढे लेखेको योग्य नागरिक बनाइदिने बाबुआमाको कर्तव्य हो। अनि त्यो बाबुआमाकै सम्पत्तिमा त्यो उनीहरू चाहिँ त्यो झुत्ती खेल्दैनन्, उनीहरू गर्दैनन्, उनीहरू आफ्नो चाहिँ ठ्याक्क पुगेपछि उनीहरू आफ्नो बाटो आफै कमाउँछन्।
लुछाचुडी।
अनि बुढा बुढा, म एउटा तपाईँलाई भनौँ, म धेरै पहिला अब यो विदेशतिर जाने अवसर पाएको थिएँ। अनि त्यहाँ चाहिँ एउटा घरमा खाना बोलाएपछि खानासाना बस्दाखेरि अनि उहाँले विदेशी नै, उहाँले आफ्नो बाबुआमालाई पनि बोलायो। भने बाउ चाहिँ अलि ठिकै, अनि आमा चाहिँ त्यो पुरा त्यो उसको बिरामी रहेछ, अनि एकदम नाकमा त्यो अक्सिजन दिएर सानो सिलिन्डर बोकेर
हजुर।
आयो बसेर अनि खानपिन राति 12:30 1 बजीतिर त्यो बाबुआमा बुढाबुढीहरू गयो घर, छोरालाई पनि बाई बाई, ल हामीलाई पनि बाई बाई भनेर गयो। अचम्म लाग्यो। अनि पछि छोरालाई अनि राति यस्तो 1:30 बजी तिम्रो जस्तो बिरामी त्यत्रो जाने अब 85-86 वर्षको बाउ गयो त भन, केही छैन, गाडी मेरो ड्याडले चलाउँछ, केही छैन। अनि यस्तो राति होइन केही भयो भने पुलिसले खबर गरिहाल्छ नि भन्छ है। भनेपछि तिनीहरूको संस्कारै त्यस्तो त्यहाँ। अब हामी त चिन्ता गर्छौँ नि, बाउ घर पुगे कि पुगेन, एक त पठाउँदै पठाउँदैनौँ। त्यसै हाम्रो संस्कार त्यस्तो छ। त्यो संस्कारलाई हामीले नकारात्मक हिसाबले नकार्न पनि सक्दैनौँ। हामी देवी देवताहरू मान्छौँ, भाकल गर्छौँ, होइन?
हो,
यो संस्कार हो।
नयाँ जेनेरेसनले चाहिँ त्यसलाई कसरी ग्रहण गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब नयाँ जेनेरेसनले चाहिँ अब त्यो परम्परालाई चाहिँ झन् बिर्सिँदै गयो भने झन् लथालिङ्ग हुनसक्छ, समाजमा झन् एउटा वातावरण बिग्रिन सक्छ। त्यस कारण नयाँ जेनेरेसनले सन्तुलित रूपमा, होइन? अब जस्तै एउटा मानौँ, मेरो छोरा के अब अधिकांशका छोराछोरीहरू पहिला पहिला त एउटा फेसन जस्तै थियो नि, तेरो छोराछोरी कहाँ छ भने, ए मेरो त लन्डनमा छ, मेरो त अमेरिकामा छ, मेरो त क्यानाडामा छ, मेरो अस्ट्रेलियामा छ भन्ने चलन थियो नि प्रायः।
अहिले पनि एक घर एक अस्ट्रेलिया भएन भने त
अनि भन, प्रायः सबैको छोराछोरीलाई उता पठाउने त्यो एकदम त्यो लालच बढ्दै जान्छ। अधिकांश बच्चा बच्चीहरू उतै जान्छन्, उतै पढ्छन्, उतै आफ्नो लाइफमा हुन्छन्, उतै बिहेबारी गर्छन्, उतैको नागरिक बन्छन्। अहिलेको यहाँको मानिसहरूलाई अहिले पछुताइरहेछन्, एक्लो छोरालाई बेकारमा पठाए, अब आउँदा पनि आउँदैन, के गर्ने, यत्रो सम्पत्ति छ भनेर। अब बाबुआमालाई हेर्नु, बाउ यहाँ सिकिस्त बिरामी भइरहेको हुन्छ, होइन? फुपू या मामाले केयरटेक गरिरहेछ, बाको अन्तिम अवस्था छ, छोरा के अरे भान्जा बाबु तिमी आउनु पर्यो भनेर मामाले तारन्तार फोन गर्छ, मेरो यहाँ छुट्टी मिलेको छैन, यो मिलेको छैन, म आउँछु आउँछु मामा आउँछु, बरु त्यो घर जग्गाको कागजपत्र चाहिँ सुरक्षित राखिदिनुहोस् है मामा भनेर भन्छ उताबाट। जब बाउको अन्तिम अवस्था सकिएपछि छोरो आउँछ, उसँग त नागरिकता छ नेपालको, उतैको नागरिकता लिए पनि त्यागेको त हुँदैन नि, होइन? अब सरकारले त ध्यान पनि दिएको छैन। अनि यहाँ आउँछ, त्यो छोरा आउँछ, काजक्रिया त सक्छ, अनि यहाँको झिटी झाम्टा सारा बेच्छ, बेचेर अनि त्यो पैसा पनि हुन्डी मार्फत पठाउँछ।
अनि उतै जान्छ।
अब हामीलाई कति घाटा, हाम्रो युवा जनशक्ति पनि विदेश र हाम्रो पैतृक सम्पत्ति पनि विदेश। यस्तै हुँदै गयो त्यो देश त नाङ्गिन्छ नि। देशमा त हामी चाहिँ अरू अरू देशसँग ऋण लिइलिकन हामी चाहिँ देशलाई चलाइरहेको हुन्छौँ। यो कुरालाई पनि सम्बन्धित निकायले सोच्नुपर्छ कि युवालाई यहीँ बस्ने वातावरण बनाइदिनु पर्यो, उनीहरूको रोजगारीको व्यवस्था यहीँ हुनु पर्यो। यो गर्यो भने युवाहरू त जाँदैनन् नि, यहाँ त अवसरै छैन,
अहिले पनि ट्रेन्ड त त्यही छ।
होइन? अब यो कस्तो भने हामी कहाँ यहाँ योग्य मानिसले अवसर पाइरहेको छैन। हुन त मान्छेले भन्लान्, हाम्रो यहाँ चाहिँ कस्तो छ भने ट्र्याक्टर चलाउने ड्राइभरलाई डाक्टर बनाइदिने, डाक्टरले ट्र्याक्टर ड्राइभर बनाइदिने ठाउँ यो। हेर्नु, अब डाक्टरले आफ्नो पेसा अनुसार काम गर्न नपाएपछि त ट्र्याक्टरै चलाउनु पऱ्यो नि उसले। अनि ट्र्याक्टर चलाउनेले चाहिँ अब उसको कहीँ पहुँच होला, ल तँ चाहिँ यहाँको डाक्टर भनेर उसलाई राखिदिन सक्छ नि।
हो।
पहुँच नभएको मान्छेहरू त यहाँ यत्तिकै। तपाईँलाई म भनौँ, ज्येष्ठ नागरिकको स्वास्थ्यको विषयमा सरकारले नगरे त होइन, गरेको छ, स्वास्थ्य बिमा छ, यो छ, यो छ, यो छ। अब ज्येष्ठ नागरिकको लागि विशेष हेरचाह गर्ने विशेष स्पेसल त्यसको ज्ञाता विज्ञ भनेको जेरियाट्रिक डाक्टर, त्यो ज्येष्ठ नागरिकको बारेमा मात्रै। अब नेपालमा 8 जना मात्रै डाक्टर रहेछ। अब यो चाहिँ 2-3 वर्ष अगाडिको कुरा गर्दैछु, अहिले त कति त थाहा छैन।
हजुर हजुर।
त्यो 8 जना डाक्टरले यहाँ चाहिँ काम पाएको छैन, काम नपाएर बाँकी त्यो 4 जना बाहिर विदेशमै छन्, उहाँ काम गरिरहेछन्, 4 जना यहाँ छन् है। अन्त तिनीहरूले पनि राम्रो जब पाइरहेको छैन, सरकारले दिइरहेको छैन। पछि यो सबै कुराहरूलाई अलिकति सन्तुलन मिलाएर ज्येष्ठ नागरिक भनौँ आम नागरिकलाई हुने कुराहरू चाहिँ सर्वसुलभ गरिदिनु पर्यो। त्यो चाहिँ सम्बन्धित निकायले अब गर्नु त गर्न, कहिले गर्ला अब त्यो चाहिँ थाहा भएन।
यो राज्यको आश गर्नुपर्ने जति जति पनि ठाउँ छन् नि, ती सबै कुराको यहाँ अहिले गफगाफ गर्न थालियो भने यो फ्रस्ट्रेसनमा टुङ्गिन्छ सबै कुरा। त्यही भएर एकछिन अब हजुरको बाल्यकालतिर जाउँ, दोलखा फर्क्यौँ एकछिन। कस्तो थियो पारिवारिक सिनारियो? अब बुवा त यता हुनुहुन्थ्यो भन्नुभयो, आमा मात्रै हुनुहुन्थ्यो होला सायद घरमा।
हो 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 आमा, हामी 4 जना दाजुभाइहरू होइन।
कति दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो?
अब पहाडमा चाहिँ कस्तो छ भने हामीहरूको मेरो बा चाहिँ पहिलेदेखि नै यतै जागिरे भएको हुनाले काठमाडौँ आउने दोलखा जाने त्यो आवत जावत भइरहन्थ्यो। अनि मेरो चाहिँ मामाहरू चाहिँ उहाँहरूको चाहिँ गोठ पनि थियो, गाई होइन हाम्रो त्यो नजिक नजिकै है, मामाहरूको चाहिँ गोठ पनि थियो होइन।
मामाले पनि सँगसँगै नजिक नजिकै हो? ए
अब गोठ पनि कहिले लेक कहिले बेसीमा सार्थे होइन।
हजुर।
त्यो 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 बेला अनि खेतीबारीहरू पनि हाम्रो थियो। अनि त्यो खेतीबारीहरूमा पनि प्रायः जसो चाहिँ अरूलाई कमाउन दिने के, अनि आधा त्यो अधिया भन्छ नि, आधा ल्याउने आधा नल्याउने।
अधिया दिने, हजुर।
त्यो बेलाको धेरै नै अर्कै वातावरण थियो। त्यसमध्येमा मैले चाहिँ अब प्रारम्भिक शिक्षा मैले दोलखामै गरेँ। त्यो बेलामा चाहिँ कस्तो भने यो सिलोट, कापी, कलम भन्यो त त्यो त कल्पना बाहिरको कुरा थियो त्यतिखेर। अब त्यो काठको त्यो त्यसलाई चाहिँ पाटी भन्छ, त्यसलाई कालो अङ्गारले लिपेर त्यहाँ खरीले लेखेर क ख ग त्यो प्रारम्भ गरे, चौरमा बसेर, घाममा बसेर है।
पार्टी, हजुर हजुर।
अनि त्यसपछि बिस्तारै त्यहाँ चाहिँ हाम्रो दोलखामा चाहिँ धेरै पहिले नै एउटा माध्यमिक हाई स्कुल चाहिँ थियो, भीम पब्लिक हाई स्कुल भन्ने है। त्यो 2004 सालतिर नै त्यो स्थापना भएको स्कुलहरू।
हजुर।
अनि त्यहाँ अलिअलि पढ्यो, त्यहाँ पनि पढियो र पछि काठमाडौँ आउने, दोलखा आउने जाने चाहिँ भइरहन्थ्यो। अनि बाल्यकाल अब त्यो बेलाको चाहिँ रमाइलोसँग बित्यो है। अनि मैले 26 सालमा दोलखाबाटै प्रवेश एसएलसी जाँच दिएँ, त्यहीबाट पास गरेँ।
हजुर।
अनि पछि काठमाडौँमै बस्ने हिसाबले आइयो है। एउटा यहाँको रहनसहन अनि यहाँको वातावरण होइन, मेरो त बा प्रायः बा आमाहरू यहीँ हुन्थे, मेरो अर्को दाजुभाइ पनि यहीँ हुन्थे।
सबैजना नै आउनुभयो कि हजुर मात्रै आउनुभयो काठमाडौँ?
अनि त्यहाँ चाहिँ आउने जाने मात्रै भइरहन्थ्यो।
ए भनेपछि आमा पनि यहीँ नै बस्नुहुन्थ्यो?
आमा पनि यहीँ नै है।
ए ए
अनि त्यसपछि यहाँ आइयो, यहाँ आएपछि नयाँ एउटा माहौलहरू भयो। अनि त्यसपछि कसो कसो त्यो म चाहिँ नि त्यो एउटा यहाँ कलाकार समूह एउटा साथीहरूसँग मेरो चाहिँ लिङ्क भयो, भेटघाट भयो।
हजुर हजुर
जस्तै बसन्त श्रेष्ठ अहिले टप उहाँ चाहिँ डान्स डाइरेक्टर र फिल्म कोरियोग्राफी पनि हुनुहुन्छ।
हजुर।
अनि त्यसपछि आएर के अरे हाम्रो गौतम रत्न तुलाधर, अनि राम केसी है, तारा सेडाई है, पुरानो कलाकारहरू, नाटक कलाकारहरू।
हजुर।
अनि उहाँहरूसँगको मेरो भेटघाट भएपछि अनि उहाँहरू चाहिँ त्यो कला केन्द्र भन्ने एउटा संस्था हुनुहुन्थ्यो क्षेत्रपाटीमा थियो, त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो कृष्णप्रसाद रिमाल, हरिप्रसाद रिमाल, मेरो श्रद्धेय गुरु हरिप्रसाद रिमालको दाजु है।
हजुर
अनि त्यहाँ चाहिँ मेरो साथीहरू जान्थे, म पनि गइरहन्थेँ उनीहरूसँग पछि पछि लाएर।
हजुर
अनि उनीहरूको त्यो माहौलमा म त्यहीँ रम्न थालेँ। रम्न थालेपछि अनि त्यहाँ एउटा नाटक तयारी गर्ने सिलसिला रहेछ। अनि मेरो साथीले चाहिँ ऊ पनि नाटकमा खेल्छु भन्छ, एउटा रोल छ भने मिलाइदिनु पऱ्यो भन्ने कुरा भयो। पछि ल भनेर कृष्णप्रसाद रिमालज्यूले अनि मलाई एउटा रोल दिनुभयो। अनि अर्को एउटा के अरे चर्चित उहाँ कलाकार साहित्यकार हुनुहुन्छ नरेन्द्र श्रेष्ठ, अनि उहाँ र म चाहिँ गाइने, उहाँ चाहिँ नोकर, त्यस्तो किसिमको एउटा घर परिवारको नाटक थियो, गहना भन्ने नाटक।
हजुर हजुर।
त्यो नाटकमा अभिनय गरियो। त्यो बेला चाहिँ सांस्कृतिक विभाग राष्ट्रिय नाचघर त्यहाँ मञ्चन पनि भयो। कस्तो भने त्यसमा लाग्दा लाग्दै त्यसमै रमाउन थालेँ। अनि काठमाडौँको चाहिँ धेरैवटा संस्थाहरू, एउटा नेवारहरूको एउटा संस्था थियो नासः खल भन्ने है।
हजुर।
अनि त्यो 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 संस्थाले पनि विभिन्न ब्याले, विभिन्न नृत्य नाटकहरू गर्ने है। त्यसपछि धेरै धेरैवटा त्यस्तो यो टोल टोलमा त्यस्तो किसिमको चाहिँ संस्थाहरूसँग आबद्ध भएर पछि पढाइभन्दा बढी त्यतातिर ध्यान गयो है।
पढाइ चाहिँ कतिसम्म भ्याउनु भयो?
होइन पढाइ त्यसपछि म आएर कलेज जोइन गरेँ, कलेज जोइन गर्दा गर्दा त्यसपछि यतैतिर लाग्यो। अनि त्यो पढाइ चाहिँ त्यो छुट्यो, चरा हरायो।
हरायो।
अनि त्यसपछि अनि मेरो बाले चाहिँ मेरो आमालाई चाहिँ के भन्दो रहेछ भने, तेरो छोरो चाहिँ आवारा गुन्डा है, त्यो चाहिँ नि लठक भइसक्यो, मलाई बाहिर साथीहरू तेरो छोरा त के नौटङ्कीमा हिँड्दो रहेछ भन्ने पनि भनिसक्यो, त्यसलाई बेलुका आयो भने 9 बजेपछि भान्सा बन्द, खाना नदिनु भन्ने त्यस्ता किसिमको कुराहरू घर परिवारबाट चाहिँ
हतारिँदै घर जानुहुन्थ्यो कि जानुहुन्थेन?
जान्थेँ, होइन जान्थेँ, तर कहिलेकाहीँ भान्सा बन्द हुन्छ।
भान्सा बन्द हुन्छ भनेपछि।
त्यो बेला अब मेरो साथी थियो अर्को जितेन्द्र महत अभिलाषी, उहाँ चाहिँ आर्मीमा हुनुहुन्थ्यो, उहाँ पनि नाटकहरू खेल्ने। अनि कहिलेकाहीँ उहाँले घर नजानु जाउँ त म कहीँ जाउँ भनेर अनि उहाँको ब्यारेकमा पनि जान्थेँ म, है, त्यहीँ भात पनि खान्थेँ। अनि एउटा कुरो कस्तो छ भने जब त्यो मान्छेलाई त्यो लत लागेपछि त्यो चाहिँ जस्तोसुकै भए पनि त्यो छुट्न गाह्रो हुँदो रहेछ। अनि
मलाई त अझै हजुरको बुवासँगैको कुरो अझै अझै कोट्याउनु मन लाग्यो।
अनि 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 बुवाले चाहिँ कतिचोटि तैँले कसैको पढे लेखेर कहीँ एउटा खरदार मुखिया सुब्बा जागिर लोकसभा दिएर जागिर सागिर खाएको भए त कहाँ पुग्थिस् कहाँ पुग्थिस्, कहाँ यस्तो उसमा लाएर हिँड्छ। अब पैसा पनि आउने होइन त्यतिखेर यो नाटक साटक गरेर पैसा कहाँ आउँछ, पैसै आउँदैन नि।
कुटाइ चाहिँ खानुभयो भएन?
कुटाइ पनि अलिअलि खाइयो है है।
भेटियो।
त्यसैले बा आमा र परिवारको चाहना विपरीत यो क्षेत्रमा जानिदो नजानिदो किसिमबाट लागियो। लागेपछि अनि बिस्तारै बिस्तारै विभिन्न त्यो नाटक यिनीहरू गरियो। गरेपछि त्यसपछि आएर अनि तत्कालीन राजकीय प्रज्ञा प्रतिष्ठान कला साहित्य संस्कृतिको लागि त्यो बनेको एउटा संस्था, त्यो संस्थामा चाहिँ कलाकारको माग भयो।
हजुर
भएपछि अनि म पनि त्यहाँ निवेदन दिएर म पनि त्यहाँ जागिर खाएँ।
हजुर
अनि त्यो बेला 225 रुपियाँ तलब हुन्थ्यो। म सुरुमै क श्रेणीको कलाकारको रूपमा म त्यहाँ नियुक्ति पाएको मैले है, 225 रुपियाँ तलब। भनेपछि अब त्योबाट पनि मेरो घर परिवारहरू चाहिँ त्यति चित्तबुद्धो कुराहरू थिएन। अब यसको बिहा पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो चाहिँ अब यो बिग्रियो यो चाहिँ भन्ने कुराहरू त्यो बारम्बार त्यो कुराहरू आइरहन्थ्यो। म ठिकै छ। त्यसपछि 43 सालमा मेरो बुवा बित्नुभयो।
हजुर
अनि बितेपछि हामी दाजुभाइहरू अब काजक्रियामा बस्यौँ। अनि त्यो बेलामा गोर्खापत्रमा कलाकार मदनदास श्रेष्ठलाई पितृशोक भनेर न्युज निस्किया रहेछ। त्यो बेला यस्तो पत्र पत्रिका त आउँदै आउँदैन थियो नि, निस्केछ।
हजुर।
अनि उहाँ यो भन्नु अनि त्यसले पत्रिकाहरू लिएर आएपछि अनि मेरो दाईहरूलाई देखाएपछि हो त्यो तेरो नामबाट हामी पनि चिन्न पुग्यौँ भन्ने दाईहरूको कुराहरू आयो भन्ने, न त कहाँ त्यो पत्रिकामा आउँथ्यो र भन्ने कुराहरू भयो।
भाइ त ठुलो मान्छे भएछ।
अनि त्यसले गर्दाखेरि बिस्तारै अलिअलि यो सामाजिक प्रतिष्ठा, त्यतिखेर कलाकारहरूलाई त सामाजिक प्रतिष्ठा पनि थिएन र होला कहीँ कतै बिहाको भोज भतेर बस्ने रमाइलोको लागि बोलाउने गर्थे होइन, रमाइलोको लागि।
हजुर
अनि यी यस्ता यस्ता कुराहरू, धेरै यस्ता सङ्घर्षका कुराहरू, तिता मिठा यस्ता धेरै अनुभवहरू गर्दै अब अलि यहाँ आइयो। त्यो बेलाको अब सहकर्मी साथीहरू पनि अब अहिले राम्रै छन् सबै। र एउटै कुरा चाहिँ म के भन्छु भने कला साहित्य संस्कृतिको लागि अब राज्यले गर्यो गरेन भन्ने कुरा त अर्कै छ। र त्यतिखेर चाहिँ तत्कालीन त्यो बेला राजा महेन्द्रले एउटा साहित्य कला संस्कृतिमा
हजुर
जीवन समर्पित मान्छेहरूलाई एउटा देशले इज्जत दिनुपर्छ, देशको खातिर यिनीहरू पनि एउटा अभिन्न अङ्ग हुन् यिनीहरू भनेर तपाईँ रेडियो नेपालमा नातिकाजी, तारादेवी, शिवशङ्कर उहाँहरू त सामान्य उसमा जागिरे हुनुहुन्थ्यो। राजा महेन्द्रले होइन यिनीहरूलाई ल भनेर सबैलाई सेक्सन अफिसर है ल यिनीहरू पनि यसो गर्नुपर्छ, यिनीहरूले पनि आफ्नो वृद्धि विकास गर्नुपर्छ, यिनीहरूको पनि आफ्नो आर्थिक वृद्धि यिनीहरूको पनि हुनुपर्छ है।
डेजिग्नेट गरिदिनु भयो, कलाकार मात्रै होइन
है। अब साहित्यकारहरू तपाईँको त्यो बेला तत्कालीन प्रज्ञा प्रतिष्ठान को स्थापना गरेर सारा साहित्यकारहरू देशमा भएन भने पनि बाहिर बसेका नेपालीहरू, अमर गुरुङलाई, सूर्यविक्रम ग्यावली, लयनसिंह बाङदेल, यस्ता यस्ता विशिष्ट विद्वान नेपालमा आएर तपाईँहरूले गरिदिनु पर्यो बोलाएर उहाँहरूलाई यसको समृद्धि, यसको विकासको लागि है।
प्रोफेसन बनाइदिनु भयो।
अब यसको तपाईँको अरू के भन्ने, धर्मराज थापा त्यस्तो चाहिँ नि ठुलो जनकवि केसरी, उहाँलाई पोखराबाट बोलाएर उहाँको पोखरामा धेरै गान्धर्वहरू छन् होइन, उनीहरू त ठाउँ ठाउँमा गीत गाएर सामान्य उ गरेर हिँड्थे होइन, यिनीहरू पनि कलाकार हो, यिनीहरूलाई पनि समुचित यसलाई सङ्गठित गरेर व्यवस्थित गरेर यिनीहरूलाई तालिम दिनुपर्छ, यिनीहरूले पनि राज्यबाट पाउनुपर्ने अवसर यिनीहरूले पनि पाउनुपर्छ भनेर तत्काल त्यो बेला त्यो प्रज्ञा प्रतिष्ठानमा गान्धर्वहरूको ठुलो क्लास सेसन कलाकारलाई उनीहरूलाई पनि जागिर दिएर राखेका थिए है।
हो।
उनीहरू त्यहाँ यसरी घर घर घुम्ने होइन भनेर त्यो बेलाका अब झलकमानहरू है, गान्धर्व आज राष्ट्रिय एउटा विभूति नै उसलाई मान्नुपर्छ।
हो।
समतल सबैलाई त्यो व्यवहार पाउनुपर्छ। पेन्टिङको त्यो प्रज्ञा प्रतिष्ठानमा तत्काल पेन्टिङको अलग्गै विभाग थियो, सङ्गीत नाट्यको अलग्गै विभाग थियो, नृत्यको अलग्गै विभाग थियो। यी यस्ता राखेर राजा महेन्द्रले हामी स्रष्टा कलाकारहरूलाई ठुलो इज्जत चाहिँ उहाँले दिलाउनु भएको हो। अब अहिलेको भनौँ न, जब परिवर्तित राजनीति आएपछि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान अलग्गै छ होइन, यसले चाहिँ सङ्गीत र नाटकको मात्रै हेर्ने, अनि त्यसपछि ललित कला भनेर अलग्गै छ, साहित्य भनेर अलग्गै छ।
हजुर।
यो गरेको त राम्रो छ, तर यो यसमा चाहिँ नि पाउनुपर्ने स्रष्टाहरू, साहित्य कलामा लाग्नुपर्नेहरूले त्यहाँ अवसर पाएन। त्यहाँ पनि राजनीतिक हिसाबले नियुक्ति हुन थाल्यो। भनेपछि खास यो क्षेत्रमा लागि पर्ने, यो क्षेत्रमा आफ्नो वर्चस्व जीवनयापन गरिसकेका मानिसहरू त बाहिरको बाहिरै परे नि होइन।
हो।
तर त्यहाँ चाहिँ कतिपय अहिले तपाईँलाई पनि कतिपय नामै नसुनेका मानिसहरू पनि त्यो ठाउँमा पुगिरहेछन्।
हो।
हो, प्राज्ञ, कुलपति, उपकुलपति।
के को आधारमा ग्रेड दिने, के को आधारमा पोजिसन लिने भन्ने कुरा नै छैन।
त्यही त मैले अघि नै भने नि, यस्तो यस्तो छ हाम्रो अहिले यो कारण। त्यसैले यो क्षेत्रलाई माथिल्लोसम्म यिनीहरूको वृद्धि विकासको लागि जुन उद्देश्यले त्यो स्थापना भएको त्यो संस्था पनि अलिकति त्यो चपेटाभित्र परेको हुनाले त्यति उन्नति गर्न सकिरहेको छैन। मेरो आफ्नो व्यक्तिगत कुरा हो, अब अरूको त के होला।
हजुर। यहाँको रेडियो यात्रा चाहिँ कसरी सुरु भएको?
रेडियो यात्रा यसको पनि एउटा घटना छ। यही राष्ट्रिय नाचघरमा एउटा नाटक मञ्च भइरहेको थियो, यो 22 साल 21-22 साल नै हो।
हजुर।
अनि त्यो नाटकमा चाहिँ मूल पात्र म, अनि अर्को मूल पात्र चाहिँ शकुन्तला गुरुङ, हाल शर्मा है।
हजुर।
अनि उहाँको र मेरो भूमिका चाहिँ म चाहिँ एउटा अशक्त बिरामी, हामी चाहिँ श्रीमान श्रीमतीको भूमिकामा थियौँ है।
हजुर।
अनि त्यो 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 एउटा नाटक मञ्चमा भइरहेको थियो। सायद त्यो नाटक मञ्चन त्यो सकिसकेपछि एउटा दुईजना व्यक्ति माथि मञ्च पर्दा बन्द भएपछि मञ्चमै आउनुभयो। अनि तपाईँ त ज्यादै स्वाभाविक अभिनय गर्नुभयो, राम्रो अभिनय गर्नुभयो, तपाईँको स्वर पनि एकदम बोल्ड छ भन्ने कुरा भयो। अनि मैले अनि यहाँलाई त मैले चिनिनँ भनेर भने। अनि अर्को मान्छेले उहाँ श्यामदास वैष्णव,
हजुर।
रेडियो नेपालको नाटक निर्देशक भन्नुभयो। अनि अर्को चाहिँ जितेन्द्र महत अभिलाषी है, म चाहिँ जितेन्द्र महत अभिलाषी भन्नु।
हजुर।
अनि उहाँले ल बधाई छ, तपाईँलाई रेडियोमा नाटक खेल्न मन लाग्छ भने तपाईँ आउनुहोस् कुनै दिन, बिहान आउनुहोस् है भनेर मलाई भनेर जानुभयो।
उमेर कति थियो यहाँको त्यतिखेर?
त्यो बेला म सायद त्यही 21, 22, 23 सालतिर थियो, 23 वर्ष थियो होला है। अब कहाँ जाने के जाने, रेडियो कसरी छिर्ने भन्ने मेरो त्यो कौतूहलता त थिँदै थियो। स्वयं उहाँले नै ल आऊ है भनेपछि त है, अनि होइन ढुङ्गा खोजेर देउता।
ढुङ्गा खोज्दा देउता।
अनि म पुगेपछि उहाँले मेरो माइक अनुकूल स्वर छ कि छैन, नाटकलाई फिट छ कि छैन भनेर उहाँले फेरि टेस्ट लिनुभयो। अनि मैले उहाँलाई भने अस्ति तपाईँको माइक एकदम स्वर राम्रो छ भने, होइन हाम्रो यहाँ पनि त्यो छ, त्यो हेर्नुपर्छ भन्ने कुराहरू भयो। अनि
ए उहाँ गएर अस्ति राम्रो छ भनेर बोलाउने, फेरि टेस्ट गर्ने भनिदिनु भयो।
होइन, त्यसपछि उहाँले मलाई श्रीकृष्ण जन्माष्टमीको एउटा नाटकमा कंसको रोल दिनुभयो है।
हजुर
अनि उहाँले एउटा कन्सेप्ट दिनुभयो कि यो अलिकति भिन्न खालको यसको चरित्र छ, त्यो चरित्र तपाईँले निभाउनुपर्छ भन्ने कुराहरू आयो। घमण्ड, कसैलाई नमान्ने, सर्वे सर्वा आफू राजा है, त्यस्तो किसिमको, र यसको चाहिँ हाँसो पनि त्यस्तै हुनुपर्छ भन्ने कुराहरू बिस्तारै बिस्तारै प्र्याक्टिस गरेँ। पहिलो मेरो नाटक त्यही नै हो।
हजुर।
अनि त्यसैबाट पछि त्यो हाँसोले गर्दाखेरि अहिलेसम्म स्थापित छु। अनि मलाई चाहिँ रेडियो महिषासुर पनि भन्छन् त्यो हाँसोकै कारणले। मैले त अनि त्यसपछि धेरै धार्मिक नाटक, अनि उहाँ गुरुबाट मैले त्यो शिक्षा पाएँ। अब त्यो बेलामा
कंसको र अनि यता महिषासुरको हाँसो एउटै एउटै हो है?
हाँसो त करिब त्यस्तै त्यस्तै हो नि। यो दानव र मानव, दानव भनेपछि अलग्गै एउटा पर्सनालिटी, अलग्गै चरित्र देखाउनु, हाँस्ने, उसको त घमण्ड नि, घमण्डले एकदम उ हुने।
होइन, यति राम्रो, यति हँसिलो, जसलाई पनि आदर गर्ने मान्छेलाई कसरी त्यो रोल चाहिँ कसरी सुट हुन्छ भन्ने आयो होला क्या त्यतिखेर।
ए हेर्नुहोस्, एउटा कस्तो भने अब कलाकारको रूपमा अब अभिनय गर्ने भएपछि उसले धेरै चरित्रहरूलाई साक्षात्कार गर्नुपर्छ, त्यो चरित्रलाई जीवन्त दिनुपर्ने उसको दायित्व हो। अब मलाई कुनै अब धनी धनाढ्य महासेठ अरबपति खरबपतिको भूमिका दियो भने मैले त्यही अनुसारको चरित्र त खोज्नु पर्यो है।
निभाउनु पर्यो।
अलि धनी मान्छे कसरी, उनीहरूको प्रभाव कस्तो हुन्छ, उनीहरू कसरी खान्छन्, उनीहरूको बोलाइ कस्तो हुन्छ है। धनी मान्छेहरूको उनीहरूको भने प्रशस्त सम्पत्तिले उनीहरू उन्मुक्त भए हुन्छन् नि, उनीहरू चाहिँ केही कमी छैन नि होइन। बोल्दा रामे यहाँ आइज, त्यहाँ गएर महारानीलाई यसो यसो भन्नु, यसो यसो भन्नु, मेरो पाउपोस र शिरपोसको व्यवस्था गर भन्नु। हस् हजुर। ए रामे सुन, हजुर के भन्छस् त? हजुर यो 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 ल जा। त्यसको रब आफै उसको
यो सुनिरहँदा नि यो कस्तो आजकल हामी जति एक्सर्साइज गर्दाखेरि पनि सक्दैनौँ होइन, आवाजको ओज चाहिँ त्यो बेलाको मान्छेहरू सबैजनाको उस्तै के, यो कसरी हुन्थ्यो, एक्सर्साइज कसरी हुन्थ्यो।
होइन
हुन त रेडियो नेपालले पनि यत्तिकै भोइस टेस्ट लिने पनि होइन होला,
लिने हो, होइन भोइस टेस्ट लिन्छ रेडियो नेपालमा तपाईँको नाटक।
त्यो त यत्तिकै लिएको होइन नि त उसले, यस्तो यस्तो मान्छे भएर।
म पछि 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 म नाटक त्यही ठाउँमा म नाटक निर्देशकको रूपमा मैले नाटक शाखा पनि म त्यसको मैले चलाएँ होइन। अब त्यो बेलामा चाहिँ कस्तो हुन्छ भने माइक अनुकूल स्वर भएको मान्छेले मान्यता पाउने भन्ने हुन्छ। अब अहिले चाहिँ के छ भने स्वर अनुकूल माइक व्यवस्था गर्नुपर्छ। अहिले चाहिँ त्यसको स्वर अनुकूल भने मतलब माइक अनुकूल स्वर पर्दैन अहिले चाहिँ।
टेक्नोलोजीको कारणले गर्दाखेरि कलामा ह्रास आयो,
टेक्नोलोजी होइन, टेक्नोलोजी होइन, चाकडी चाप्लुसी, यो मेरो मान्छे हो तैँले राख्नै पर्छ यो भनेपछि त अब उसको अनुकूल माइक राखिदिनु पऱ्यो नि त, उसको स्वर अनुकूल माइक राख्नु पऱ्यो होइन।
त्यो हो बढी।
त्यस कारण त्यो बेलामा त्यो गीतको लागि पनि भोइस टेस्ट दिनु पर्थ्यो, नाटकको लागि भोइस टेस्ट दिनु पर्थ्यो, सबै त्यो पर्फेक्ट मान्छेहरूलाई त्यो गर्नु पर्थ्यो।
त्यो भोइस टेस्टको प्रोसिजर चाहिँ के हुन्थ्यो, कसरी लिइन्थ्यो?
होइन, माइकमा राखिन्थ्यो, उसलाई विभिन्न किसिमको डायलगहरू दिन्थ्यो नाटकमा चाहिँ है।
हजुर।
वियोगान्तक नाटक, वियोगान्तक डायलग, अलिकति रोमान्टिक डायलग होइन, अनि अलिकति क्रूर वीररसको त्यो डायलगहरू
भनेपछि रस चाहिँ सबै रसमा पोख्त हुनु पर्थ्यो कि के हुन्थ्यो?
होइन। उसलाई जस्तै भनौँ न, अब भनौँ अब तिमी अब मानौ एकछिन है, सरी, तिमी मेरो गर्लफ्रेन्ड अति सुन्दर, तिमीलाई मैले भेटेपछि आ कति राम्रो, गाजलले तिमीलाई कस्तो सुहाएको नि, आहा, तिमी हाँस्दा कस्तो यो भयो।
हजुर। साँच्चै? साँच्चै?
साथी भन त आज हामी कहाँ जाउँ भन्ने हुन्छ होइन। नभने अर्को, तिमीले मलाई टाइम दिँदा दिँदै तिमी अरू केटासँग किन गयौ त मलाई रिस उठ्छ। यस्तो यस्तो कुराहरू त्यो उता। अब अर्को, अब रेडियोमा चाहिँ यस्ता रेडियोमा चाहिँ रेडियो नाटक गर्नलाई चाहिँ विशेष स्वर अभिनय, स्वरले मानिसलाई तान्नुपर्ने, उसले चाहिँ हो।
साँच्चीकै भइरहेछ भन्ने देखाउनु पर्यो, सुनाउनु पर्यो।
अब कस्तो भने अब जस्तै तिमी अब यहाँ देख्यौ नि होइन, अब रेडियो सुन्नेले त बारेमा त थाहा छैन, आहा तिम्रो गाजल कस्तो राम्रो, रातो टिकाले असाध्यै सुहाएको छ नि, यो हरियो साडीले कस्तो सुहाएको भन्यो भने रेडियो सुन्नेले के भन्छ, ओहो उसले हरियो साडी लगाएर रहेछ, ऊ चाहिँ एकदम राम्री रहेछ भन्ने उसले नाटक सुन्नेले कल्पना गर्छ नि, ए ऊ चाहिँ यस्तो रहेछ भन्ने।
भिजुअलाइज गर्छ।
जस्तै यही कोठाको बयान गर्नु पऱ्यो भने सर ओहो यो कोठामा त यो रातो सोफा छ कस्तो राम्रो, ठ्याक्क त्यसलाई मिल्ने यो गलैँचा पनि कस्तो, यो कहाँको गलैँचा, ए यो बैठक कोठामा यिनीहरू गफ गर्दै रहेछ भन्ने कुरा आयो नि रेडियो सुन्नेलाई। कहीँ फुलबारीमा छ भने चराचुरुङ्गीको आवाज होइन, आहा यो गुलाबको फुल कति राम्रो अघि, ए नटिबर नटिबर, ए बगैँचामा बसिरहेको छ भन्ने वातावरण। अब रङ्गमञ्चमा गर्दाखेरि चाहिँ यी कुराहरू भन्नु पर्दैन, किनभने देख्छ नि दृश्य, यहाँ सोफा रातो देख्छ, रातो गलैँचा देख्छ, हरियो त्यो भनिरहनु पर्दैन नि, दर्शकले देख्छ। त्यसकारण रेडियो नाटक, रङ्गमञ्च नाटक र चलचित्र धेरै फरक छ।
तिनटामा कुन रमाइलो?
रमाइलो नाटक रमाइलो नि, नाटक चाहिँ किन रमाइलो भने रङ्गमञ्च किन रमाइलो भने रङ्गमञ्चमा गर्ने पात्रहरू त्यो पर्दा नखुलुन्जेलसम्मलाई निर्देशकको नियन्त्रणमा रहन्छ।
रङ्गमञ्च।
नाटक सिकाउने निर्देशकको पर्दा नखुलुन्जेल, पर्दा खोलेपछि त्यो युद्ध क्षेत्रमा गएको सिपाही जस्तो हुन्छ। फायर भनेपछि त्यसले फायर गर्छ, त्यो कमान्डरले ए त्यता होइन यताउता भन्न पाउँदैन।
गयो।
रङ्गमञ्चमा पनि पर्दा खोलेपछि गर्ने त्यही कलाकार हो होइन। बायाँ हात मैले उठाएको छु भने मैले दायाँ उठाइदिएँ, निर्देशकले ए पर्दा बन्द गर, उसले यो उठाउनु भयो यो हात उठाए भन्न सक्दैन। चलचित्रमा चाहिँ पुरा कम्प्लिट नहुन्जेलसम्म त्यो निर्देशककै नियन्त्रणमा हुन्छ। एउटा फ्रेम हुन्छ, फ्रेमभित्र हात त्यसो कट कट काट त्यो फ्रेम बाहिर गयो, तब टाउको धेरै नहलाउनुहोस् न, मैले भने चाहिँ तपाईँ भन्नुहोस् भने त्यो नसकुन्जेल निर्देशकको नियन्त्रणमा नै रहेर काम गर्नुपर्छ। अब
यस्तो पनि हो, प्रविधिसँग भन्दा एकदमै खुला भएर आफू आफूमा रमेर काम गर्न रमाइलो हो।
त्यो त हो नि, त्यो त हो नि। अब अहिले चाहिँ प्रविधि फरक छ चलचित्रको पनि। अब अहिले चाहिँ फिल्म पहिला सुटिङ गर्नुभन्दा अगाडि सबै पात्र क्यारेक्टरहरू राखेर यो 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 वर्कसप पनि गर्छन् है, कसरी गर्ने के गर्ने, यसमा एक आपसको त्यो क्यारेक्टरलाई चरित्र निभाउँदा कसरी गर्ने, यो अहिले चाहिँ छ।
हो हजुर।
पहिला चाहिँ त्यस्तो थिएन। पहिला चाहिँ अब मलाई रोल दिएको छ, बाउको रोल है भनेको छ, अब त्यही स्पटमै आएर तपाईँको यो डायलग यो डायलग भन्छ, ए रमेश कहाँ जानला, भात खाएर जा भनेर डायलग दिएको हुन्छ, कट भन्यो। अब फेरि अर्को पटक चाहिँ अर्कै सिचुएसनै अर्कै, त्यो थाहा हुँदैन। अब अहिलेको चाहिँ पुरा त्यो प्रविधि यस्तो आयो कि पुरा उसलाई थाहा हुन्छ म कुन चरित्र निर्वाह गर्दैछु यो यसमा भन्ने थाहा हुन्छ, अनि उसले आफ्नो चरित्र त्यो अनुसार ढाल्न सक्छ।
अहिले आजकल हाम्रो प्रेफरेन्समा हामीलाई चाहिँ मनपर्ने खालको कथावस्तुको अभिनय भनेको चाहिँ थिएटर आर्टिस्टहरूले एकदमै धेरै प्रुभ गर्न सक्नुहुन्छ कि, किनभने मेबी अहिले हजुरले भन्नुभएकै कुरा पनि होला, एउटा डायलग भनिदियो अनि त्यसको लागि अहिले एक्सन हुन्छ, अहिले कट हुन्छ, जतिचोटि खिचे पनि भयो, रिल खेर जान्छ भन्नुपर्ने समय पनि छैन।
छैन,
मैले त्यही भएर पनि अघि यहाँलाई सोधेको प्रश्न त्यो टेक्नोलोजीले गर्दा पनि मान्छेको कलामा ह्रास आइरहेछ कि भनेर के।
होइन, त्यसले त्यो टेक्नोलोजीले गर्दाखेरि त होइन, चलचित्रमा चाहिँ अब अलिकति विकासै भएको छ है। अब पहिला चाहिँ कस्तो प्रविधि पनि पुरानो खालको प्रविधि थियो, कलाकार पनि त्यही थिए नि।
हजुर।
हाम्रो नेपालमा त यो चलचित्र सम्बन्धी, यो थिएटर सम्बन्धी पढ्ने विद्यालय विश्वविद्यालय त छैन, थिएन नि, यहाँ छँदै छैन नि। अब कतिपय अहिलेको चाहिँ नि प्रविधि अनुसार मान्छे बाहिरबाट पढेर आएका छन्। अहिलेका कलाकारहरू पर्फेक्ट बाहिरबाट सबै। अब हामी जस्तो कलाकार चाहिँ अब सैद्धान्तिक भन्दा पनि व्यवहारिक कुरामा हामी बढी लाग्यौँ। सैद्धान्तिक पक्ष हामीलाई थाहै छैन। सामान्य सैद्धान्तिक पक्ष अब रातो लाइट, निलो लाइट, हरियो लाइटको प्रविधि बारेमा, अब रङ्गमञ्चमा यसरी बोल्ने, यसरी उभिने भन्ने विषयमा, अब चलचित्र पनि फ्रेम टु फ्रेम त्यो कट गर्ने त्यो अब अहिले त त्यो छैन। अहिले अघि यहाँले भने जस्तै अब रिल सकेला भन्ने पनि उ भएन होइन। अब पेन ड्राइभको पहिला पहिलाको फिल्म पो अब 17 रिल 18 रिल भन्थ्यो, ठुल्ठुलो चक्कामा हुन्थ्यो होइन। अहिले त छैन नि। त्यस कारण प्रविधि अनुसार अहिलेको चलचित्रले अलिकति विकास गरेको कारण पनि त्यही हो। जस्तै अहिले भन्छन् नि फलाना फिल्म त यति राम्रो थियो त चलेन, त दर्शकले लिनु पऱ्यो नि। कति अब हिजो अस्ति नै दुईवटा तिनवटा फिल्म चलाएको थियो, जुध्यो रे कोनी कोनी 12 गाउँ र 13 गाउँ को के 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 गाउँ फलाना चाहिँ यस्तो भयो भन्ने कुरा आयो। अर्को एउटा को सारङ्गीले यति माथि लग्यो भन्ने कुरा पनि आयो होइन। अब तेल बिसा त्यो के समाजमा घटिरहेका समाजलाई छुने किसिमको समाजले अनुभूति गरिरहेका कुराहरू पर्दामा आएपछि त त्यो मान्छेले हेर्न जान्छन् नि।
हेर्छ। यसै पूर्णबहादुरको सारङ्गीले कमाएन नि त त्यत्रो।
तर हो, तर त्यसमा पनि कमेन्ट मान्छेले गरेका थिए। एक दुईवटा कमेन्ट मैले पढे पनि थिएँ है। अब त्यो सारङ्गीकोमा अब भन्छन् मान्छेहरूले गरिबको विषयमा कथा लेख्ने होइन, गरिबको विषयमा कथा लेख्ने, अनि धनी मान्छेहरू गएर त्यहाँ फिल्म हेर्ने होइन, फिल्म हेर्ने, अनि त्यहाँ धुरु धुरु रुने, पैसा चाहिँ धनीले नै कमाउने, त्यो गरिबले के पायो भन्ने कुराहरू पनि आयो नि। तर त्यो देशको जनजीवन र यो एकपक्षीय मान्छेहरूको जीवन यसरी बितिरहेछ भन्ने कुरो समाजले त हेर्न पायो नि, ऐना जस्तो हेर्न त पायो नि।
फेरि यस्तो नि, यो देखिसके पछाडि यो आखिरीमा देखाउने भनेको हामीले बाहिर उजागर गरिदिइसके पछाडि सम्बन्धित ठाउँमा पुग्नुपर्छ, समाजमा पनि छरपष्ट हुनुपर्छ, त्यहाँबाट आवाज उठ्नुपर्छ, राज्यलाई घचघचाउनुपर्छ, राज्यले त्यसमा केही न केही काम गर्नुपर्छ भन्ने उद्देश्य हुन्छ नि त कुनै पनि काम गर्नुको। तर यसमा चाहिँ के भयो भने क्रिटिसिजम पनि त्यही फिल्म मेकरलाई भयो, अनि जहाँ जानुपर्ने थियो त्यता चाहिँ गइरहेको छैन कि जस्तो लाग्छ क्या कहिलेकाहीँ।
हो हो। एउटा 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 कस्तो भने पूर्णबहादुरको त्यो सारङ्गी भन्ने उसले एउटा समाजमा एउटा जुन अहिले भएका कुराहरूलाई लिएर गरेको छ। जहाँसम्म लाग्छ धेरै त्यो खर्च पनि देखिँदैन त्यसमा है। सीमित एउटा गाउँघर एउटा त्यो उ गर्ने छ। जस्तै एउटा यस्तै थियो, धेरै पुरानो एउटा उयो फिल्म थियो, अनोखी रात भन्ने थियो है।
हजुर।
एउटै रातमा एउटै घर एउटै कोठामा सकिने फिल्म के, ब्ल्याक एन्ड व्हाइट। मैले हेरेको छु त्यो फिल्म, कति इन्ट्रेस्टिङ थियो, कति राम्रो थियो कि।
हजुर।
त्यसमा राम्रो पनि हुनुपर्छ। तर अब कतिपय केहीहरूले बनाउँछन्, यता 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 तानतुन पारेर त्यो गर्छन्, अनि मान्छेलाई जबरजस्ती हँसाउने, जबरजस्ती उ गर्ने, त्यो किसिमको फिल्म पनि नबने होइन, बनाउँछन्। त्यसले पनि कमाउला, कमाउन चाहिँ, तर त्यसले समाजलाई केही छाप त दिनु सकेन नि।
हो, यहाँले अहिले जबरजस्ती हँसाउने भन्ने कुरा गर्नुभयो होइन। यहाँ मान्छेहरू अहिले कस्तो चिजमा रमाउन थालेको छ हाम्रो समाज भने गालीकारिता। जब अरूले अरूलाई होच्याइदिन्छ, कसैले कसैलाई होच्याएको हेर्न रमाइलो लाग्ने, कसैले कसैलाई गाली गरेको हेर्न रमाइलो लाग्ने। अब कसैले यदि एकदमै सिम्पल सोबर भाषा तरिकाले अनि आनन्दले एकदमै मन्द टोनमा कुनै चिज पढिराखेको छ भने, समाचार पढिराखेको छ अथवा कुनै कार्यक्रम चलाउँदैछ राजनीतिकै विषयमा भने पनि त्यो कार्यक्रममा उसले के बोल्यो र कति गहिरो कुरो बोलेको छ भन्ने कुरा देख्दैन होइन। तर जब गाली गर्छ नि, यो नेता यस्तो उस्तो भनेर अलि बढी चर्किए पछाडि बल्ल मान्छेलाई मजा आउँछ के। अनि अर्को एउटा कमेडीमा चाहिँ थाहा छैन यहाँले कसरी लिनुहुन्छ त्यसलाई, मैले यहाँलाई प्रश्न गरेँ, मैले मेरो पर्सपेक्टिभ भन्ने भन्दा पनि यो अहिले रोस्टिङ भन्ने एउटा नयाँ चिजले जन्म लिएको छ, केही वर्ष भयो।
मैले त थाहा छैन, आजै सुन्दैछु।
रोस्टिङ भने कस्तो भने यहाँका कमी कमजोरीहरू के छन्, यहाँको खिल्ली उडाउने, अर्को मान्छेको खिल्ली उडाएर अनि त्यसपछि त्यसले अर्को अरू मान्छेलाई हँसाउने, त्यो एउटा जनर निस्केको छ के। यो कतिको जायज हो जस्तो लाग्छ?
होइन, अब त्यसलाई यसो होइन, सकारात्मक हिसाबले उसलाई सुध्रिने हिसाबले गरे भए ठिक छ। तर कुनै पनि हामी कहाँ त विदेशमा त्यस्तो छैन जस्तो लाग्छ मलाई। ठुल्ठुला आफ्नो देशका राजनेताहरू, ठुल्ठुला आफ्नो देशका उनीहरूलाई अरू देशमा गएर त्यसको बारेमा खिल्ली उडाएर अरूलाई देखाउने त्यो चलन अरू देशमा छैन। हाम्रै नेपालमा मात्रै यहाँका केही कमेडियनहरू अमेरिका, लन्डन यो कतै जानु पऱ्यो भने त्यो कार्यक्रम त्यहाँ गएर हाम्रो देशको प्रधानमन्त्रीको खिल्ली उडाएर त्यो कार्यक्रम गरिदिन्छ।
कुनै वर्ग।
हाम्रो देशको राष्ट्रपतिको बारेमा खिल्ली उडाएर कार्यक्रम गर्छ है। हाम्रो यहाँको राज्य व्यवस्था हाम्रो यहाँ यस्तो यस्तो छ भने तिनीहरूलाई त्यहाँ खिल्ली उडाइदिन्छ। कुनै पनि देशभक्त राष्ट्रभक्तले आफ्नो देशका कुराहरू, आफ्नो देशका शीर्षस्थ नेताहरूको कुरा बाहिर गएर मनोरञ्जनको हिसाबले त्यहाँ खिल्ली उडाउनु पाइँदैन र गर्ने उनीहरूको नैतिक पनि हुँदैन, गर्नै हुँदैन। तर हाम्रो यहाँ छुट छ, गर्छन्। हो, हाम्रै देशभित्र कसैले गरेका कमी कमजोरीलाई त्यसलाई कलात्मक ढङ्गले अलि स्याटायर दिन मिल्छ, तर यो मैले भनेको चाहिँ बाहिर मिल्दैन। बाहिर अरू देशमा हेर्नु, तपाईँको राष्ट्रपतिको बारेमा एउटा कार्टुन त लेख्न पाउँदैन, केही भन्न पाउँदैन, भन्न मिल्दैन, लेख्दै लेख्दैन। तपाईँलाई अहिलेसम्म हेर्नु न, नजिकको हाम्रो देखिरह भारतको कुनै राष्ट्रपति यिनीहरूको बारेमा कहीँ कार्टुन सार्टुन कमी कहीँ कमेन्ट देख्नुहुन्छ? देख्नुहुन्न। हामी कहाँ चाहिँ अब हाम्रा स्रष्टाहरू सृजनशीलहरूले कोही कोही, सबै होइन, कोही कोहीले त्यस्तो गर्छ, त्यो गर्नु राम्रो होइन।
अब अहिले यो राजनीति मात्रै होइन, यहाँ त कस्तो छ भने कुनै एउटा लिङ्गलाई लिएर, वर्गलाई लिएर, होइन, जातिलाई लिएर, कसैको कामलाई लिएर।
त्यो हो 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 हो, गर्नु हुँदैन, त्यो गर्नै मिल्दैन। त्यो
यो आजकल चाहिँ कन्टेन्ट पनि पाउन छोड्या हो र मान्छेले, कन्टेन्टको कमी छ जस्तो लाग्छ यहाँलाई विषयवस्तुको?
छैन, विषयवस्तु त धेरै छ त। सामाजिक समाजलाई सुधार्ने किसिमका, कोही मानिसहरूलाई अलिकति चेतना दिने कुराहरू गर्ने विषयवस्तु त धेरै छ नि। अहिले जस्तै मैले भनौँ, म अलि ज्येष्ठ नागरिकसँग बढी सम्पर्क र सम्बन्ध भएको हुनाले ज्येष्ठ नागरिकको विषयमा म धेरै कुराहरू म बुझ्छु होइन। ज्येष्ठ नागरिकहरूलाई के गर्नुपर्छ, उनीहरूलाई कसो गर्नुपर्छ, उनीहरूको राज्यले अब भनौँ न, राज्यले अस्ति भर्खर मात्रै ज्येष्ठ नागरिक राष्ट्रिय दिवस मनाइयो अस्ति भर्खरै। अब मैले त के भन्छु भने ज्येष्ठ नागरिकहरू सबैलाई भेला गरायो है, भेला गरायो, ज्येष्ठ नागरिकलाई टन्न तल चाहिँ अडिटोरियममा राख्यो, मञ्चमा आफै सोफामा आफू आसन गर्यो, मञ्चमा ज्येष्ठ नागरिकहरू सब अडिटोरियममा टन्न छन्। अनि हामी ज्येष्ठ नागरिकलाई यसो गर्नुपर्छ, उनीहरूलाई औषधि यसरी खुवाउनुपर्छ, उनीहरूलाई स्याहार गर्नुपर्छ, यो गर्नुपर्छ, उनीहरूको के अरे सम्मानजनक बाँच्ने नैसर्गिक अधिकार संविधानमा दिएको छ, हामीले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर त्यो ज्येष्ठ नागरिक सबैलाई सुनाउँछ। उसमा बसेर, पोडियममा बसेर सुनाउँछ, ज्येष्ठ नागरिक हा हा ताली बजाउँछन्, अनि ल ल भन्यो, अनि सबलाई खानाको एक एक प्याकेट दियो। अब त्यो ज्येष्ठ नागरिकको समस्या उसलाई सुनाएर के गर्ने होइन? उसका परिवारहरू, उसका नातिहरू, अहिलेको यङ जेनेरेसनहरू, ज्येष्ठ नागरिक भनेको आफूभन्दा उमेर छिपेकोहरूलाई कसरी सम्मान गर्नुपर्छ, उनीहरूलाई के गर्नुपर्छ, या त्यसका बुहारीहरू होइन, तिनीहरूलाई ल्याएर पो ज्येष्ठ नागरिकले यसो गर्नुपर्छ, हामीले यसरी गर्नुपर्छ, तिनीहरूलाई पो भन्ने कुरा हो त। त्यही ज्येष्ठ नागरिकलाई बुढै बुढाहरूलाई बोलायो, उसको कथा उसैलाई सुना, ज्येष्ठ के गर्ने, आफ्नो कथा आफूलाई सुनाउँछन्, के गर्ने भन्छ, हात बटाएर त्यो खाजा एक प्याकेट खायो गयो। हेर्नु के छ त यो परिपाटी हो।
यसको लागि चाहिँ यहाँ आफै पनि अगुवाको रूपमा हिँडिरहनु भएको छ अहिले होइन?
हो हो हो
त्यो हुँदाखेरि आफूबाट यो चिजको पहल यसरी भयो भने र मलाई यो चिजले यसरी सहयोग भयो भने भन्ने आफूलाई लाग्छ कि लाग्दैन केही कुराहरू?
गरेको छु क्या। म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको अध्यक्षको रूपमा मैले काम गर्दाखेरि सबभन्दा पहिला त त्यो बेला महिला बालबालिका समाज कल्याण मन्त्रालय भन्ने थियो है।
हजुर।
मैले भने एक त ज्येष्ठ नागरिकको हक हितको लागि गर्ने भन्ने कुराहरू छ। अब यसमा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय छ, युवा मन्त्रालय, खेलकुद तथा युवा मन्त्रालय पनि छ, यो सबै छ। ज्येष्ठ नागरिकलाई ठाउँ दिए खोइ ज्येष्ठ नागरिक मन्त्रालय ठाउँ दिनु पर्दैन? कमसेकम राज्यले उनीहरूको सामाजिक सुरक्षा भत्ता भनेर दिएको छ, तर खोइ मन्त्रालय भनेर मैले यो कुराहरू धेरै ठाउँमा उठाएपछि पछि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर आयो है। अनि त्यसपछि यी कुराहरू सबै हुँदा हुँदै पनि यो सुरुमा त यो वृद्ध भत्ता भनेर आयो नि, 100 रुपियाँ। त्यो बेलामा प्रधानमन्त्री मनमोहन अधिकारी प्रधानमन्त्री हुँदाखेरि 51 सालमा उहाँले ज्येष्ठ नागरिक वृद्ध भत्ता भनेर 100 रुपियाँबाट सुरु गर्नुभयो।
हजुर।
51 सालमा ज्येष्ठ नागरिक 100 रुपियाँबाट सुरु गर्नुभयो। अब त्यसलाई पछि बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। त्यो वृद्ध भत्ता भनेर आएपछि अनि मैले बिस्तारै त्यो चाहिँ 500 रुपियाँ भएको थियो कि 1000 रुपियाँ भएको थियो। अनि मैले फेरि सम्बन्धित निकायहरूमा मैले भने यो वृद्ध भत्ता भनेर चाहिँ नदिनुहोस्, अलि सम्मानजनक दिनुहोस्। हाम्रो सामाजिक व्याख्या के छ भने वृद्ध भनेको त असहाय, अरूको सहारामा हिँड्ने, अरूको सहारामा उठ्ने, रियाल सिँगान चुहाएर एकै थलो बस्नेलाई त्यसलाई वृद्ध भनिन्छ। अब आज 80, 85, 100 वर्षको मान्छे पनि ठाउँ ठाउँसँग हिँडिरहेको हुन्छ, सबै आफ्नो क्रियाशील आफ्नो क्रिएटिभ कामहरू गरिरहेछ, उनीहरूलाई वृद्ध भन्न मिल्छ? उनीहरू त सिनियर ज्येष्ठ नागरिक। त्यस कारण ज्येष्ठ नागरिक भत्ता भनेर दिनुहोस्, वृद्ध भत्ता चाहिँ भन्नु मिलेन भनेपछि बिस्तारै बिस्तारै त्यसलाई ज्येष्ठ नागरिक भत्ता भनेर आयो। पछि त्यसलाई संशोधित गरेर अनि सामाजिक सुरक्षा भत्ता भनेर आयो। त्यो राम्रै पक्ष हो नि, त्यसरी सुधार हुँदै गयो नि। त्यसपछि अनि यो बाल दिवस, महिला दिवस, यो सबै दिवस आउँछ। अनि ज्येष्ठ नागरिक दिवस मनाउनु पर्दैन सरकारले, राज्यले, राज्यको दायित्व हो नि, मनाउनु पर्यो नि भन्ने कुरा त्यो पनि मेरै कार्यकालमा मैले विशेष अनुरोध गरेर त्यसपछि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पुस 11 गते मनाउने भएर क्याबिनेटमा निर्णय भएर यो आयो। अब पुस 11 गते नै किन राख्यो भन्ने पनि कतिलाई खुल्दुली होला।
हो हो।
प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, स्वर्गीय प्रधानमन्त्री मनमोहन अधिकारीले सामाजिक सुरक्षा यो ज्येष्ठ नागरिक भत्ता भनेर 100 रुपियाँको सुरु गरेर क्याबिनेटबाट पास भएको दिन चाहिँ पुस 11 गते रहेछ।
ए ओके,
अनि त्यसैलाई नै अब यो ज्येष्ठ नागरिक दिवस मनाउने भनेर यो राखियो।
हजुर।
यो ज्येष्ठ नागरिकको लागि सकारात्मक कुरा हो। सरकारले स्वास्थ्य बिमा पनि अलि राखिदिएको छ। अब सरकारले कतिपय ज्येष्ठ नागरिकलाई विशेष त्यस्ता रोगहरूको लागि चाहिँ सुविधा सहुलियत दिने कुराहरू पनि भइरहेछ, नभए त होइन, तर त्यो उनीहरूले पाउनुपर्ने अलिकति असहाय यस्ता मानिसहरूले त्यो चाहिँ पाइरहेको छैन, त्यसको अनुगमन छैन है।
इम्प्लिमेन्टेसनमै हेरौँ न, हामी इन्सुरेन्सको कुरा गर्छौँ नि, हामी स्वास्थ्य बिमाको कुरा गर्छौँ। त्यो स्वास्थ्य बिमाको कागज बोकेर 5 ठाउँमा 6 ठाउँमा छाप लाउँदै हिँड्नुपर्छ।
हो हो हो
जे नै भए पनि उमेरले केही न केही मान्छेको मानसिकता, मानसिक चाहिँ भनौँ न आफ्नो मनोविज्ञान भयो, अनि अर्को कुरा शरीर भयो, केही न केही गलाएको हुन्छ। दिनैभरि 4देखि 5देखि 6देखि 10 ठाउँमा हस्पिटलमा चाहिँ त्यो एउटा कार्ड बोकेर हिँडिरहनु पर्यो भने त एकजना मात्र गएर पनि भएन, साथी जानु पर्यो।
हो हो
त्यति भएपछि त म होइन, म त नसक्ने नै रहेछु कि क्या हो, मलाई त साथी चाहिने नै रहेछ, म त अशक्त नै भइसकेछु भन्ने त्यो मनोविज्ञान पनि त त्यसले पनि हो नि त उजागर गर्ने त। राज्यले गरिदिन्छु भनेको छ, गरिदिएछ, तर गर्ने नाममा के गरेछ के गरेछ भन्ने खालको हो कि?
हो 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 त्यही त, त्यो पनि पहुँच पुग्नेहरूले मात्रै पाइरहेछ के, त्यस्तो छ। त्यस कारण त्यो हिसाबले त्यसलाई राज्यले नगरे पनि होइन, गरे पनि हो, त्यसले पाउनुपर्ने ठाउँमा पाइरहेछन्। अर्को एउटा महत्त्वपूर्ण कुरो, कतिपय दुर्गम ठाउँमा, कतिपय सुदूरपश्चिम तराई यता दुर्गम ठाउँमा कति राज्यले दिएको सामाजिक सुरक्षा भत्ता पनि पाइरहेको छैन। त्यो किनभने उनीहरूसँग नागरिकता छैन, पुरानो पुरानो त नागरिकता छैन नि। अब त्यो नागरिकता नभएको हुनाले राज्यले दिएको त्यो कुरा पनि उनीहरूले पाउन सकिरहेको छैनन्। अब त्यसलाई पनि कुनै न तरिकाबाट सर्वसुलभबाट उनीहरूले, उनीहरूको लाल पूर्जा छ, उनीहरूको थाप थलो त्यही हो, सरजमिन गरेर उ गरेर तिनीहरूले त्यो सामाजिक सुरक्षा भत्ता पाउने वातावरण चाहिँ बनाइदिनु पर्यो भनेर मैले पनि धेरै जसो निकायमा मैले अनुरोध पनि गरिरहेको छु। त्यो पाइरहेको छैन। त्यो समानता सबैले पाउनु पर्यो के। यसलाई कसरी सर्वसुलभ, अघि निश्चय पनि तपाईँले भन्नुभयो जस्तै ज्येष्ठ नागरिक त कति त हिँड्न सक्दैनन् नि, वडा वडाले त्यही ठाउँमा गएर दिनु पनि त सक्छ नि, होइन? उसको घर घरमै गएर वडा मार्फतै गर्नु छ।
हो हो।
कतिपय ज्येष्ठ नागरिक भत्ता त्यो वडा मार्फतै गइरहेछ, ब्याङ्कमा जम्मा गरिरहेछ, ब्याङ्कमा जान नसक्ने अवस्था पनि हुनसक्छ। यस्ता कुराहरू छन्। त्यो बिस्तारै अब सुधार हुँदै जान पनि सक्ला, आशा गरौँ।
अब अलिकति डिफ्रेन्ट कुरा, परिवारमा म्यामसँगको यहाँको जोडीकै अन्तर्वार्ता नेपाल टेलिभिजनमा हेरेको साह्रै नै रमाइलो अन्तर्वार्ता छ त्यो।
हजुर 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 हजुर।
त्यही भएर मैले यहाँको सम्बन्धको, यहाँहरू दुईजनाको प्रेमको बारेमा चाहिँ एकदमै धेरै कुरा जानिसकेँ होइन त्यहाँबाट पनि। त्यही भएर मैले त्यसमा अलिकति कोट्याउन चाहिनँ। छोराछोरीसँगको सम्बन्ध।
होइन, छोराछोरी अब छोरा मेरो रेमन दास श्रेष्ठ, ऊ पनि यही मिडिया र यो उस लाइनमै पनि छ। र अनि उसले एउटा अहिले नयाँ किसिमको एउटा व्यापार भनौँ नेपालमा, तबेला नेपाल भनेर एउटा खोल्या छ।
हजुर हजुर हजुर
यो चाहिँ भैँसेपाटीमा मगर गाउँमा। त्यो चाहिँ तबेला नेपालमा मान्छेले नौलो पनि लाग्छ। हर्स राइडिङ है, घोडाहरू 7-8वटा घोडाहरू राखेका छन्, ठुलो कम्पाउन्ड राखेको छ त्यहाँ।
हजुर
त्यो हर्स राइडिङको बारेमा प्रशिक्षण दिने, सिक्ने, उ गर्ने यी कुराहरू छ एउटा। अब पहिला त ऊ होटेल व्यवसायी पनि हो है, उसको एटिक रेस्टुरेन्ट अहिले त्यो
हजुर। फेरि होटल व्यवसायमा पनि रेमन सरलाई यहाँले जसरी कलाकारितामा चाहिँ होइन म यसैमा लाग्ने हो भने जसरी घरबाट चाहिँ अलिकति होइन नगरे पनि हुन्छ भने जस्तै जस्तै रहेछ कथा।
हो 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 हो। ऊ चाहिँ मेरो चाहिँ एउटा भोगाइ के भने मैले कलाकारिताबाट धेरै दुःख पाएँ, धेरै सङ्घर्ष गर्नु पर्यो है। अब यहाँ के छ भने जहाँ पनि सपोर्ट नभइकन माथि मान्छे उठ्न सक्दैन। अनि त्यो यस्तो अवस्थामा कि मान्छेको न टेक्ने आँगा न समाउने आँगा, त्यो कुनै पनि नभए बेला जिरो अवस्थामा मैले गरेँ र मैले धेरै यसमा दुःख कष्ट झेलेँ पनि। अनि मैले मेरो आफ्नो सन्तानलाई चाहिँ यसमा नलागोस् भन्ने मेरो आफ्नो थियो। बिस्तारै ऊ एउटा यो के अरे यो व्यवसायमा लाग्यो, ल ठिक छ राम्रो गर्यो यसले भनेर। अब उसको चाहिँ पहिलेदेखि एउटा यो मिडियामा जाने उसको चाहिँ सोख थियो। रेडियोमा त्यो सुरुमा एउटा केही एफएममा उसले काम पनि गर्यो।
हजुर हजुर
अनि त्यो एफएममा काम गर्दा गर्दा पछि उसले रेडियोमै, रेडियोको पनि थियो नि अलग्गै कार्यक्रम चलाउने के के, त्यो वान्टेड भएको रहेछ।
हजुर हजुर
म त रेडियोबाटै रिटायर भए मान्छे। अनि उसले रेडियोमा एप्लाई गरेछ, मलाई थाहा छैन, प्रोग्राम प्रडक्सन गर्ने विषयमा प्रेजेन्टर है, प्रस्तोता र उत्पादन।
हजुर हजुर
अनि उसले त्यसको चाहिँ नि लिखित जाँच पनि राम्रै गरेछ, नाम निकालेछ। निकालेपछि अनि प्र्याक्टिकल प्रोग्राम प्रडक्सन गर्नुपर्छ नि। अनि उसले एउटा प्रोग्राम प्रडक्सन गर्दाखेरि अनि उसले त नाम भन्नुपर्छ, हेलो नेपाल, म रेमन दास, आजको कार्यक्रम यो यो भन्नुपर्छ नि होइन।
हजुर
अनि रेमन दास भन्दाखेरि त्यो त्यहाँको त्यो एउटा इन्जिनियरले चाहिँ रेमन दास रेमन दासको कोही हो क्या हो भन्ने उसलाई मनमा लागेको छ।
हजुर
अनि उसले मलाई सोध्यो, तपाईँको छोरा रेमन दास हो नि? हो। ऊ त यहाँ रेडियोमा यसो छ, असाध्यै राम्रो ट्यालेन्ट रहेछ, असाध्यै राम्रो छ, यस्तो छ उस्तो छ, बेस्ट छ भनेर भन्यो। अनि त्यसपछि त्यो थाहा पाएँ मैले। थाहा पाएपछि घर आएपछि मैले भनेँ, हेर भन्छुन नगरिकन हुँदैन, त जतिसुकै ट्यालेन्ट भए पनि यो देशमा हुँदैन, भन्छुन गर्नुपर्छ। म त्यहाँ भनिदिउँला नि त, म पनि रेडियोमा पहिला जागिर भइसकेको हुनाले म कसैलाई भन्छु नि त भनेर। अनि उसले एउटा मलाई खुसी लाग्यो। अनि उसले के भन्यो भने, होइन म ड्याडको नामबाट म त्यहाँ इन्ट्री हुन खोजेको होइन,
भनेर पनि जागिर खान्छ, आफ्नै बलबुतामा खाने हो।
खुसी लाग्यो। पछि फेल भयो, पाएन उसले, फेल भयो। नम्बर 1मा नाम निकालेको थियो भनेर भन्थ्यो। पछि अन्तर्वार्तामा फ्याँकिदियो,
के भन्नुभयो रेमन सरले पछि घर आएर?
खै यस्तै हो रहेछ भनेर भन्यो। त्यसपछि कहाँ कहाँबाट कान्तिपुर गयो फेरि। अनि कान्तिपुरमा उसले राम्रै गर्यो, धेरै वर्षसम्म गर्यो। अनि यो कस्तो भने उसलाई मैले उसको दुई तिनवटा कुरा थियो, जस्तै यो एउटा कुरा हो। एउटा उसलाई विदेशमा पढ्न पठाउने मेरो श्रीमतीको ठुलो चाहना, छोरालाई अमेरिका पठाउने, यो गर्ने उ गर्ने। अनि त्यसलाई त्यो टोफल सोफल पनि दिन लगाइयो, के के गरेर त्यो अनि त्यो के अरे भिसाको लागि एप्लाई गर्ने, के के गर्ने सबै त्यो गरेर। अनि के भयो भने भिसै लाएर भनेर भन्यो। अनि त्यसको 6-7 महिना एक वर्षपछि उसको अनि ओछ्यान सफा गर्न लाग्दाखेरि मेरो श्रीमतीले त्यो डकुमेन्ट्स र कागज पासपोर्टहरू ओछ्यान मुनि भेटेछ। मतलब भिसा एप्लाई गर्नै नगएर रहेछ।
नो।
हामीले त्यति पैसा खर्च गर्यो, साह्रै चित्त दुख्यो।
त्यो चाहिँ किन रहेछ त?
अनि त्यसपछि मलाई चित्त बुझ्यो कि उसको कुरा। उसले मलाई के भन्यो भने, तपाईँले मलाई विदेश गएर पढ्न अमेरिका जा भन्नुहुन्छ, हाम्रो हैसियत त्यो छैन, तपाईँले त्यो अमेरिका पैसा पठाइरहन सक्नुहुन्न, मलाई त्यहाँ कमाउन जा भने हो भने तपाईँले त्यहाँ पढ, पैसा पनि कमा भने हो। अब म अमेरिका नगइकन तपाईँहरूको साथ बसेर यहीँ कमाउँछु भने कि एकदम हार्टली मलाई हाइली एप्रिसिएट छोरा, क्या बात
अहिले जहाँ हुनुहुन्छ त्यहाँ कतिको सन्तुष्टि छ?
छु, सन्तुष्टि छु, अरूभन्दा धेरै सन्तुष्टि छु।
ए अनि एउटा युनिक कुरा छ साँच्ची रेमन सरको, यहाँ क्रस कल्चर होइन, क्रस ल्याङ्ग्वेजमा विवाहको कुरा भइरहेको हुन्छ, चर्चा भइरहेको हुन्छ, अनि कम्प्लिकेटेड भन्छन् कोही कोही रमाइलो हुन्छ भन्छन्। यहाँको त क्रस कन्ट्री हुनुहुन्छ बुहारी पनि होइन, कस्तो हुँदो रहेछ एक्सपिरियन्स, रमाइलो कस्तो हुँदो रहेछ?
हो, अब यो चाहिँ कस्तो भने आखिर बाउ आमाले सारा सञ्चित गर्ने, सारा उसलाई ठुलो बनाउने, ऊ गर्ने, त्यसको सबै त्यो चाहिँ के भने छोरा छोरीकै सुखी जीवन र उनीहरूको चाहनालाई हामीले धेरै कुरा त्यागेका हुन्छौँ हामीले, होइन, धेरै कुरा हामीले त्यागिरहेका हुन्छौँ। त्यसकारण मैले भन्छु उसलाई उसको अब नजानिदो किसिमबाट अब विदेशी उसले चाहिँ एउटा मन पराएको रहेछ र सुरुमा अब घर परिवारले सकभर हाम्रो नेपाली कल्चरमा आफन्त यिनीहरू सबैले आफ्नै भए हुन्थ्यो भन्ने कुराहरू हुन्थ्यो। अब विदेशी उसको आफ्नो इच्छा अनुसार खुसी, उसले कतिवटा खुसी त हाम्रै लागि उसले दिइ पनि रहेछ, तर उसको त्यो खुसीलाई हामी किन हर्ने, ठिक छ भन्यो। स्वत निश्चित रूपमा पनि विदेशी भएपछि हाम्रो रहनसहन, हाम्रो संस्कृतिमा धेरै अन्तर छ, मिल्दैन। त्यो अनुभूति, त्यो पीडा एक ठाउँमा छ, तर क्षणिक खुसीले पनि एउटा ठुलो आकार लिन सक्छ र त्यो खुसी भनेको उसको हो है।
फेरि अब त साटिन्छ नि
अब कतिपय कुराहरू भनौँ न, अब बुहारीले पनि नेपाली क्लास लिएर विश्व भाषामा जोइन गरेर नेपाली उसले पढिरहेछ, नेपाली कुरा हामीसँग बोल्छ र छोराको खुसी नै सबभन्दा ठुलो हो, योभन्दा अरू त कुनै ऊ छैन। र उसको चाहना अनुसार हामीले राम्रै एउटा बिहे गरिदियौँ, तर त्यसको पनि बडा बिहे पनि बडा युनिक किसिमकै भयो। अब मेरो बुहारी, मैले भने नि तबेला नेपाल त्यसो जोडिन्छ कि मेरो बुहारी चाहिँ घोडा, यो एनिमल सम्बन्धी अलिकति उसलाई ऊ रहेछ। अनि ऊ घोडामा जन्ती पनि घोडामा आउने, हामी पनि घोडा, त्यसो बग्गीको व्यवस्था गर्ने भनेर बग्गी होइन, हामी त सिङ्गल घोडा चढ्ने भनेर भन्यो। दुलै पनि घोडामा आउने, अनि अर्को चाहिँ घोडामा अनि दुला चाहिँ त्यो इन्फ्लुएन्स त्यो मोटरसाइकल ठुलो छ नि, त्यो मोटरसाइकलमा त्यसमा आउने है, बुलेट बडा बडा युनिक, त्यसको त्यो निकै भाइरल पनि भएको थियो।
रोयल इनफिल्डमा बुलेट,
ठिक छ, एउटा जिन्दगीको धेरै उतार चढाव भोगाई यो त मानिसको।
यो स्थानमा खुसी हुनुहुन्छ आज।
तर एउटा कुरो मदनदास श्रेष्ठ जुन स्थापित भएको छु त्यो चाहिँ मेरो अब अग्रजहरूको ठुलो मलाई लगानी छ। मैले भने नि शताब्दी पुरुष सत्यमोहन जोशीले मलाई एउटा लेख्नु भएको छ, आफ्नो बलबुत्तामा उठेको मान्छे भनेर उहाँले लेख्नु भएको छ। त्यही अनुसार म आफ्नो बलबुत्तामै उठेको। केही नभए पनि सानो एउटा घर छ, छोरा र छोरी छ है, ठिक छ।
यही घरमा आएर यहाँसँग आज यत्रो कुराकानी गर्ने मौका पाइयो। कुरा गरिरहँ भन्ने हो भने जति सुने पनि सुनिरहँ जस्तो मात्रै हुन्छ, तर एकदम अब समयको पनि पाबन्दी छ, यहाँलाई पनि
होइन, एउटा तपाईँले अब मलाई अलिकति भावुक पनि बनाइदिनु भयो मेरो आगत विगतका कुराहरू। दुःख सुख भन्ने त स्वाभाविक हुन्छ। पहिला पहिला आगो निकाल्नलाई दुईवटा ढुङ्गालाई घोट्दाखेरि आगोको झिल्का निस्किन्थ्यो, त्यसैबाट मान्छेले
ठोस्नुपर्छ।
पकाउने ऊ गर्थ्यो।
हो।
त्यसमा घर परिवार यो कुराहरू दुःख सुख त यो आपसमा सुखै सुख भन्ने त्यो त्यसबाट मान्छेहरू जिन्दगी के जिन्दगी, दुःख सुखको जिन्दगी पो जिन्दगी त
अर्कोको भागको पनि बुझ्दिउँ, आफ्नो पनि बुझाउँ अनि सँगसँगै मिलेर जाउँ।
हो। हो। र म चाहिँ एउटा के भने यही भएर म अलि विशेष त एउटा कुरा मैले भन्नै पर्ने कुराहरू चाहिँ के छ भने मैले जे जति यहाँ गरेँ यो क्षेत्रमा मलाई मानिसले यो ठाउँमा स्थापित गरे, मदन दास भन्ने मान्छेले चिने र यो यसलाई कतिपय कलाकार र सृजनशीलले यसलाई क्यासमा परिणत गरे, यसको माध्यम चाहिँ क्यासमा लिने। तर मैले चाहिँ यो प्रशस्ति र यो ख्यातिलाई चाहिँ मैले समाजसेवामा मैले लगाएँ। मैले अब तपाईँ दोलखामा फिल्म सिटी मेरै परिकल्पना मैले फिल्म सिटी हुँदैछ, राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ त्यहाँ मैले त्यो लगानी गरेँ।
हो।
भनेपछि धेरै सामाजिक संस्थाहरूमा म आबद्ध छु। मेरो यही टोलमा पनि धेरै सामाजिक संस्था, मैले यो यहाँ ज्येष्ठ नागरिक सेवा केन्द्रमा ठुलो भवन बन्दैछ यहाँ त्यो के अरे घटेकुलो विकास समाज, सामुदायिक प्रहरी, यो सबै मैले आफूले आर्जेको कुराहरू हुन्।
हजुर। हजुर हजुर।
अनि यो यसो देख्यो मलाई बडा आनन्द लाग्छ।
सन्तुष्टि यही हो।
हो,
हुन्छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धेरै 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 धन्यवाद यहाँलाई पनि र यो परिवार र यो युनिटलाई। जय होस्।
यो जाडोमा तातो पानी खानलाई कप।
ए ल, आहा, ल, गो न्युज च्याट। धन्यवाद, धन्यवाद, नमस्कार, जय होस्।